नमस्कार, यो अनि अबमा तपाईँलाई स्वागत छ। अनि हजुर, अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
धन्यवाद।
अब एउटा लामो झन्डै मलाई लाग्छ 3 दशक त तपाईँले विराटनगरमा, काठमाडौँमा पनि केही हदसम्म वकालत गर्नुभयो। पहिले 9-10 वर्ष न्यायालयमा बिताउनु भयो, प्रधान न्यायाधीशको पदमा पुगेर रिटायर्ड हुनुभयो, निस्किनुभयो बाहिर होइन। भनेको सबै तपाईँको वकालतको पनि अनि न्यायाधीश हुँदाखेरिको पनि अब फरक फरक नै रोल होला हुन चाहिँ, त्यो एउटै अदालतमै भए पनि होइन, त्यो खालको अनुभव पनि भयो तपाईँको। मलाई लाग्छ त्यो हिसाबले हेर्दाखेरि त 40 वर्ष चान्चुनको त्यो खालको न्यायिक सेवामा, न्यायिक र वकालतको सेवामा, कानुन व्यवसायमा संलग्न हुनुभयो नि होइन।
हजुर,
त्योबाट अहिले एक ढङ्गले अलिकति बाहिर बसेर हेर्दाखेरि हाम्रो समाज, देश, अहिलेको अवस्था के देखिँदो रहेछ खासमा? त्यो सक्रिय जीवनबाट अलिकति ब्याक बसेर हेर्दाखेरि कस्तो अवस्था, कस्तो लागिरहेछ, हामी कहाँ छौँ?
एउटा कस्तो हुँदो रहेछ भने अब लाइफकै कुरा हो होइन, सक्रिय भएर काम गर्दाखेरि सक्रिय भएरै बस्न चाहिँ मन लाग्छ, नलाग्ने होइन।
ए
सधैँ सक्रिय भएरै बस्न मन लाग्ने एउटा इन्ट्रेस्ट हुन्छ मान्छेको।
हजुर,
किनभने वकालत हुँदाखेरि दौडधुप है, अब न्यायाधीश हुँदाखेरि पनि पढ्ने लेख्ने बढी हुने, त्यसो भएको हुनाले सक्रिय त सक्रिय हुनुपर्छ। तर अब न्यायाधीशबाट, त्यो पनि प्रधान न्यायाधीशबाट रिटायर भइसकेपछि चाहिँ सक्रियता त्यति धेरै हुने बाटोहरू चाहिँ हुँदैन। संविधानले, कानुनले नै न्यायाधीशलाई फेरि काम गर्न, फेरि उ गर्नलाई चाहिँ रोकेको छ, प्रतिबन्ध गरेको छ। सर्टेन एरिया मात्रै छ, त्यो कुनै कुनै एरिया मात्रै हुन्छ।
हजुर,
जस्तो राजनीतिमा जान सकिन्छ होइन, तर यो उमेरमा राजनीतिमा जानलाई त अब फेरि नयाँ सुरुवात गर्नुपर्छ, त्यो हाम्रो लागि सम्भव पनि हुँदैन।
ए हजुर,
फेरि न्यायाधीश र वकिल भएको एउटा मेन्टालिटी हुन्छ, एउटा सोच हुन्छ, अनि पोलिटिक्सको अर्को सोच हुन्छ, अर्को चिन्तन, एउटा त्यहाँबाट त्यहाँ जान त्यो गाह्रो छ। अब लेख्ने पढ्ने त्यस्तै हो, तर न्यायाधीशले यो म जस्तो टाइपको भनौँ न, प्रधान न्यायाधीश भइसकेको व्यक्तिले चाहिँ एक्टिभली काम गर्ने ठाउँ चाहिँ छैन, रोकेको छ, छैन, हजुर रोकेको छ।
ए संविधानले नै रोकेको छ है धेरै।
त्यो भएको हुनाले अहिले त मेरो दिनचर्या कस्तो छ भनेदेखि रुटिन लाइफ छ। बिहान उठ्यो, अब न्यास ध्यान आफ्नो एउटा गर्ने हुन्छ नि त, स्वाभाविक रूपबाट मेडिटेसनहरू जम्मै त्यो गर्यो।
हजुर,
गरिसकेपछि अनि खानासाना हामी आफै गर्छौँ, आफै तयार गर्छौँ। हाम्रो फुड भनौँ न, अब यो उमेरको फुड त आफ्नै खालको हुन्छ, अरूको बच्चाहरूको केटाकेटीको जवानको जस्तो हुँदैन, त्यो पनि करिब करिब हामी आफै गर्छौँ होइन।
हो हो, हजुर,
त्यो गरिसकेपछि हाम्रो काम चाहिँ पढ्ने हुन्छ। अब त्यही खाना बनाउँदै बनाउँदै पनि तपाईँलाई समाचारहरू नेटमा हेऱ्यो होइन, मोबाइलबाट हेऱ्यो, अनलाइनहरूबाट हेऱ्यो, अरू समाचारहरू हेऱ्यो।
हजुर, हजुर,
त्यसपछि पढ्ने कुनै किताबहरू, स्पेसली कसै कुनै एउटा विद्वानको किताबहरू त्यसरी पढ्यो, कहिले कानुनका कुराहरू पढ्यो, कहिले के पढ्यो, कहिले काहीँ अफ एन्ड अन आर्टिकलहरू पनि लेख्यो, आफूलाई जहाँ लागेको छ, आफूलाई चित्त नबुझेको कुरामा लेख्यो।
हो,
यसरी नै दिनचर्या बितेको छ।
किताबहरू पनि लेखिराख्नु भएको छ। त्यही त, यो तपाईँले 40 वर्ष अगाडि चान्चुन धरानमा पहिलोचोटि वकालत गर्नुभएको थियो होइन?
हजुर हजुर हजुर।
अनि अथवा त्योभन्दा धेरै नै बढी भयो क्या, 45 वर्षै हुन लाग्यो क्या?
अब टाइमले चाहिँ भयो, काम चाहिँ 40 हो।
ए हजुर,
मेरो एभरेज वर्क चाहिँ वकालत र यता न्यायपालिकामा 40 हो।
हजुर,
अहिले समयले यता अलि आयो, रिटायर लाइफको जुन छ नि, अब 74को तपाईँलाई चाहिँ जेठतिर रिटायर भएपछि अब यता आएपछि त अहिले तपाईँलाई 5-7 वर्ष त भयो।
हजुर, हो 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 हो, ए 45-40 वर्षै अगाडिको कुरा हो।
हजुर हजुर हजुर।
त्यति बेला नि तपाईँले जुन धरान, विराटनगर अथवा काठमाडौँ देख्नु भएको थियो नि, अथवा नेपाली समाज जुन अवस्थामा थियो, यसो हेर्दाखेरि राजनीतिक रूपले पनि अरू हिसाबले पनि कस्तो के बदलाव आएको जस्तो लाग्छ त्यहाँबाट यहाँ हेर्दाखेरि?
अब त्यो बेलामा जब मैले वकालत सुरु गरेँ त्यतिखेर पञ्चायती व्यवस्था थियो, पञ्चायती व्यवस्थामा बोल्न ओर्न प्रतिबन्ध थियो। अब त्यहाँ पनि त तपाईँलाई त्यस्तै अलिकति त्यो सिस्टममा, पञ्चायती सिस्टममा बोल्ने स्वतन्त्रताहरू नभएपछि अलिकति दमन जस्तो कता कता अलिकति फ्रिली ऊ चाहिँ थिएन, त्यस्तो वातावरण चाहिँ त थिएन। अनि मलाई एउटा भित्रबाट चाहिँ कस्तो आउँथ्यो भनेदेखि त्यो थाहा छैन गड गिफ्ट हो कि के हो, मैले मान्छे भएर जन्मिएर पछि मान्छेले केही गर्नुपर्छ, मैले पनि केही गर्नुपर्छ, नाम चलाउनुपर्छ, काम गर्नुपर्छ, आफ्नो परिवारहरूको एउटा नाम, खानदानी नाम चलाउनुपर्छ भन्ने त्यो आयो। र त्यसको पछाडिको रहस्य चाहिँ के हो भने म जन्मेर जब हुर्केँ, मेरो पिताजीले मलाई केटाहरूको लुगा किनिदिने क्या, केटीहरूको होइन कि केटाहरूको लुगा लगाइदिने।
ए
मेरा बच्चाका फोटोहरूमा चाहिँ जम्मै हाफ प्यान्ट लगाएका फोटोहरू हुन्थ्यो। अनि त्यसरी अनि उहाँले छोराको रूपमा ट्रिट गर्नुभयो क्या।
सजिलो हुन्छ भनेर हो कि किन होला?
अनि त्यसरी चाहिँ एउटा बढ्दै गयो ममा त्यो डेभलप भयो र म कहाँ छोरी साइकोलोजी भन्दा छोरा साइकोलोजी चाहिँ आयो भन्नु पर्यो। अब त्यो साइकोलोजी चाहिँ आयो।
हक्की हुनुहुन्छ नि तपाईँ एकदमै।
त्यसरी डेभलपमेन्ट। अनि परिवारमा पहिलो सन्तान, अनि बढी माया पाएको यताउति, अनि ग्रोनअपै त्यसरी भएपछि त अनि त्यो डेभलपमेन्ट भयो। अनि केही गर्नुपर्छ भनिसकेपछि मैले ल गरेँ। ल गरिसकेपछि अनि काठमाडौँमा बस्न मैले चाहिनँ। त्यो बेलामा धरानमा मेरो ठुलो बुवाहरू हुनुहुन्थ्यो, वकिलहरू हुनुहुन्थ्यो, मेरो परिवारको अधिकांश मान्छे वकिलहरू थिए। त्यहाँ अञ्चल अदालत थियो, त्यहाँ गएर मैले वकालत चाहिँ स्टार्ट गरेँ। अब त्यो बेलाको समाज भन्नुहुन्छ भने
भनेको कुन कुन साल थियो त्यो तपाईँले फर्स्ट पहिलो वकालत गर्नुभएको? 35 साल, 2035 साल?
यो हजुर होइन 35तिरै हो, 35तिरै हो, त्यो 35तिरै हो।
ए
35को त लास्ट चैततिर सुरु, चैतमा चाहिँ पहिलो बहस गरेको, चैतको अन्तिममा पहिलो बहस गरेको मुद्दा।
ए हजुर।
गोपाल श्रीमान हुनुहुन्थ्यो, गोपाल बहादुर खत्री, गोपाल प्रसाद खत्री हो, प्रसाद खत्री हो, उहाँको बेन्चमा गएर पहिलो बहस गरेको मैले गएर त्यसरी बहस गरियो।
ए
र त्यतिखेरको सोसाइटी भनेको अहिलेभन्दा धेरै सोझो सिम्पल सोसाइटी हो। अब यो त 40-45 वर्ष 46 वर्ष पहिलेको कुरा, सिधा मान्छे त्यस्तो सोसाइटी, अहिले जस्तो हाई फाई यताउति थिएन, सिम्पल थियो। हामी पनि सिम्पल, मैले पढ्दा नै एकदम सिम्पल सिटीमा बसेर पढेको हो। अब त्यहाँ विराटनगरमा मेरो घर, माइती,
भनेको तपाईँ जन्मनु भएको हुर्कनु भएको विराटनगरमै हो?
विराटनगरमा माइती घर भनौँ न, त्यहाँबाट खानेकुरोहरू सामानहरू लिएर जानु पर्यो भने हामी हातैमा बोकेरै, तपाईँलाई म बसेको ठाउँ चाहिँ निकै 1.5-2 किलोमिटर जस्तै पर थियो बसेको ठाउँ, तलबाट बस स्ट्यान्डबाट त्यो पिपल सिपल रुख भएको बस स्ट्यान्डबाट सामान बोकेरै हामी माथि जान्थ्यौँ।
ए
त्यसरी सिम्पल थियो त्यो बसेको एरिया माथि थियो, फुस्रेभन्दा अलिकति तलतिर थियो त्यो एरियामा।
ए माथि भनेको? ए ए हजुर। ए
16 नम्बर वार्ड भन्थ्यो, अहिले कति नम्बर वार्ड हो, त्यहाँ हामी पुग्थ्यौँ।
ए धरानमा हजुर।
त्यसरी थियो।
ए
मान्छेहरू सबै सिम्पल थिए, राम्रा भनौँ न, राम्रा मान्छेहरू असल थिए, सबै राम्रै।
तपाईँको अलिकति पारिवारिक पृष्ठभूमि पनि बताइदिनु न, यो सन्दर्भ निस्किहाल्यो।
पारिवारिक पृष्ठभूमि भनेको म चाहिँ कार्कीको छोरी हो। अब हाम्रो त वंशावलीहरू निस्केको छ, निस्किन त। अनि मेरा बाजे लप्टन कर्णवीर है, अनि उहाँका चाहिँ 12 भाइ छोरा होला, 12 भाइ छोरा, 5जना श्रीमती।
ए
त्यसमा सबभन्दा कान्छीपट्टिको हजुर बजैपट्टिको म हुँ।
ए
मेरो पिताजी र मेरो काका हुनुहुन्थ्यो दुईजना। अरू काकाहरू चाहिँ अब कोही 11-12जना, कतिमा 12जनामा एकजना त पहिले नै उहाँको डेथ भएछ, एकदम यङ एजमै डेथ भयो। बाँकी 11जना हो। 11जनामा सबै कोही अब त्यो बेलाको कोही केमा केमा, कोही जागिरे, कोही वकिल, कोही के त्यस्तो हुनुहुन्थ्यो सबै त्यो परिवार।
ए
मेरो पिताजी चाहिँ कृषि, खेती किसानी, खेती बढी थियो, जिम्मेदारी सिमदारी थियो, त्यतातिर हुनुहुन्थ्यो मेरो पिताजी चाहिँ।
ए
मेरो काका चाहिँ ग्रेजुएसनसम्म गरे हो, तर उहाँले कुनै अब त्यो बेलाका मान्छे जिम्मेदारका छोराले के जागिर खाने, जागिर खाएनन् होइन, खानु भएन।
ए
अब अहिले उहाँहरू सब स्वर्गीय हुनुभयो, मेरो मुवा काकीहरू सबै स्वर्गीय भइसके।
ए
मेरो ती सबै ठुलो बुवाहरू कोही पनि हुनुहुन्न अहिले, अब सबै खस्यो।
ए तपाईँलाई यो भनौँ न, तपाईँहरूको परिवारमा अब जागिर खाने अब पनि त्यस्तो धेरै चलन नभएको, पढेर पनि त्यो खालको अवस्थामा तपाईँ चाहिँ?
हाम्रो परिवारमा कि प्रहरीमा गए धेरै, कि यस्तै राणाकालीन जागिरहरूमा सुबदार डिठा के के भन्छन् त्यो भए।
ए हजुर। ए ए ए हो
अब हजुरबुवा त राणाकालीन उसमा लप्टन नै हुनुहुन्थ्यो, धनकुट्टामा को चाहिँ जुन गौडा थियो त्यहाँ नै काम गर्नुहुन्थ्यो हजुरबुवा।
ए हो।
अब सबै त्यस्तो कोही जागिरे, कोही त्यसै आफ्नो खेती किसान गरेको गृहस्थी परिवार चलाएर बसेका त्यस्तै परिवार हो हाम्रो।
तर बुवा त राजनीतिमा हुनुहुन्थ्यो नि होइन?
बुवा चाहिँ पोलिटिक्समा हो, काङ्ग्रेस, नेपाली काङ्ग्रेसकोमा। तर ठुलो बुवाहरू चाहिँ यिनीहरू चाहिँ कस्तो भनेदेखि उनीहरूको कोही अब मन लागे जागिर खाएका, नमन लागे, तर त्यो परिवारमा वकिलहरू पनि र प्रहरीहरू बढी, प्रहरी प्रहरी सेवामा र वकिलहरू चाहिँ बढी।
तपाईँले त्यही नै कन्टिन्युटी दिनुभयो जस्तो भयो होइन?
मैले पनि त्यही कन्टिन्यू।
कहाँबाट यो तपाईँ कानुन पढ्ने भन्ने चाहिँ तपाईँ आफूलाई त्यस्तो लाग्यो कि कसैले यो पढ्दा राम्रो हुन्छ भन्नुभयो कि
होइन, म यस्तो थियो, मैले पढ्न त मलाई एकदमै इच्छा होइन, अनि मैले मास्टर डिग्री गरेँ पोलिटिक्समा होइन, पोलिटिकल साइन्समा, त्यो त बिएचयुबाट गरेँ हो मैले, बनारसमा गरेँ।
भनेको कहाँबाट गर्नुभयो तपाईँले? बनारस हिन्दू युनिभर्सिटीबाट। हजुर।
त्यहाँ मेरो पिएचडी गर्ने पनि इनरोल सिनरोल भइसकेको थियो होइन। फेरि मलाई के लाग्यो, मैले यताबाट प्राइभेटबाट ल गरेँ हो, प्राइभेटको फर्स्ट पार्ट सेकेन्ड पार्ट गरेर ल गरेर चाहिँ पढेको हो।
ए हजुर। ए
त्यसपछि अब ल गरेपछि मेरा वकालत गर्ने ठुलो बुवालाई ऊ लाग्यो, उत्साह लाग्यो, ल एउटा चेलीबेटी वकिलै बनोस् न भनेपछि उहाँले वकिल बनाउनतिर लाग्नुभयो।
हो
अनि म बहस सहस गर्न थालेँ, मेरो राम्रै हुन थाल्यो, राम्रै काम गर्न थालेँ।
हजुर।
अनि बुवाले के गर्न थाल्नुभयो, बरु पाँचवटी छोरीहरू, अरू छोरीहरूको बरु बिहा गर्नुभयो, मलाई चाहिँ यसै राखी छोड्नुभयो, अलि ढिलो बिहा गरेँ।
ए तपाईँले अलिक ढिलो गर्नुभयो नि त बिहा होइन? दुर्गा दाइ र तपाईँले।
म चाहिँ वकालतैतिर बढी उ गरेँ, त्यस्तै भएर चल्यो।
हजुर। हो। ए अनि विराटनगरमा तपाईँ गर्दाखेरिको नि वकिल हुँदाखेरिको र काठमाडौँ आएर न्यायाधीश हुँदा के फरक हुँदो रहेछ खासमा?
वकिल र न्यायाधीशको कुरा त के भने दुइटैले ल पढे हो होइन, वकिलले पनि ल पढ्छन्, कानुन पढ्छन्, न्यायाधीशको ले चाहिँ के छ भनेदेखि पनि कानुनै पढे हुन्छ। तर वकिल र न्यायाधीशको बिचको अन्तर भने चाहिँ कस्तो हुन्छ भने वकिलले चाहिँ एक्सपार्टे एकतिरबाट मुद्दा हेरेको हुन्छ।
ए
उसले कस्तो भने हत्या गरेको मान्छेको अथवा हत्या गर्यो वा नगरेको मान्छेको कुनै भनौँ न अभियुक्तको मुद्दा हेर्नु पर्यो भने श्रीमान या मारेको होइन, मारेको होइन, मारेको होइन श्रीमान, मेरो अभियुक्तलाई, मेरो पक्षलाई त्यसै दोष लगाइएको हो, बिना पत्तमा मलाई चाहिँ यो उसलाई दोष आइलागेको मात्रै हो, प्रमाण यो प्रमाणबाट पुष्टि हुँदैन उसले मारेको भन्ने त्यो एउटा हुन्छ। दुईतिरको वकिल हुन्छ, एउटा वादी प्रतिवादीतिर लागेको हुन्छ नेपाल सरकारपट्टिबाट, त्यो त गभर्मेन्टको सरकारी वकिल हुन्छ, अर्कोतिर हुन्छ। अब देवानी मुद्दामा वादी हुन्छ, प्रतिवादी हुन्छ होइन, तर न्यायाधीशले चाहिँ बिचमा गएर फैसला दिनुपर्ने हुन्छ।
ए दुइटै पाटो हेर्नु पर्यो।
दुइटै पाटोलाई, उसको हो कि यसको हो, अनि त्यो हेरेर अनि जो ठिक हुन्छ, जुन व्यक्ति राइट हो त्यसैलाई उसले चाहिँ फैसला दिनुपर्ने हुन्छ। त्यसैले न्यायाधीशको चाहिँ एउटा डबल रोल जस्तो हुन्छ होइन, डबल रोल। वकिलको चाहिँ एक्सपार्टै रोल हुन्छ, एक पक्षीय रोल हुन्छ। अनि के हुन्छ भनेदेखि अब त्यो वकिलले गएर एकैचोटि न्यायाधीशको कुर्सीमा बसेर अनि फैसला दिनलाई चाहिँ अब आफ्नो ट्रेन्ड त्यो बनाउनु पर्यो नि। अस्ति त मारेको हो, मारेकोपट्टिबाट लिएको रहेछ भने मारेको हो श्रीमान, अथवादेखि जग्गा मिचेको हो भने जग्गा मिचेकै हो श्रीमान भन्यो होइन, अपराध गरेको भने अपराध गरेकै हो भने होइन भन्नेपट्टिबाट लिनु पर्यो, सफाइ दिलाउनु पर्यो भने होइन होइन श्रीमान होइन होइन भन्नु पर्यो होइन। तर यतापट्टि त त्यो भन्न पाइएन, यता सोचे के कुरा आउँछ भन्दाखेरि दुईटाको बिचमा बसेर डिसिजन दिने कुरा हो, त्यही अन्तर हुन्छ। अनि ठ्याक्कै वकिलले त्यहाँ आउँदाखेरि त्यो ट्रेन्ड चेन्ज गर्नलाई अलिकति टाइम लाग्छ, लागिहाल्यो नि त्यो स्वाभाविकै।
तपाईँलाई पनि लागेको थियो?
अब कस्तो भने नि, वकिल हुँदाखेरि फिराद लेखेको हुन्छ, वादी प्रतिवादी लेखेको हुन्छ होइन, पुनरावेदन लेखेको हुन्छ, निवेदनहरू लेखेको हुन्छ होइन, त्यो गरेको हुन्छ। अब यता आएपछि के गर्नुपर्छ, न्यायाधीश भइसकेपछि तपाईँलाई आदेशहरू लेख्नु पर्यो, डिसिजन लेख्नु पर्यो, निर्णय लेख्नु पर्यो, आदेशहरू विभिन्न टाइपको आदेशहरू लेख्नु पर्यो, डिसिजन लेख्नु पर्यो होइन। अनि फरक पर्यो नि, ट्रेनै कामको रूपै परिवर्तित हुन्छ। अप्ठ्यारो त पर्दैन, कानुन त एउटै हो, पढ्नुपर्ने एउटै हो, पर्सेप्सन एउटै हो होइन।
हो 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 हो
ए वकिललाई पनि लाग्न सक्छ यसले मारेको हो भने, अब उता त अब कृत्रिम भन्नु पर्यो, मारेको रहेछ भने यो
हो ढाँट्नु पनि वकिल भएपछि ढाँट्नु पनि पर्यो, न्यायाधीश भएपछि ढाँट्न ओर्नु भएन होइन, छलक।
ढाँट्न त वकिललाई पनि दिँदैन, इथिक्सले ढाँट्न त वकिललाई पनि दिँदैन। अब हामी कहाँ यहाँ चाहिँ मारेकै होइन भन्छ, अरू देशमा चाहिँ श्रीमान यति चाहिँ गरेको हो, यति चाहिँ गरेको होइन भन्छन्।
ए
अरू हाम्रो वेस्टर्न कन्ट्रीहरूमा चाहिँ, अमेरिकाहरूतिर चाहिँ वकिलहरूले प्रायः के भन्छ, यति त गरे हो, यति त होइन भन्छन् नि उनीहरूले।
ए हजुर।
यो कस्तो भने क्यापिटल पनिसमेन्टै दिने खालको केस चाहिँ यो होइन, यो मान्छेले त्यति चाहिँ गरेको होइन, अथवा नोइङली गरे होइन, अथवा गर्दा पनि यसले यति उ गरेको छ, त्यो खालको हुन्छ। हामी कहाँ यहाँ चाहिँ यो भारत नेपालतिर चाहिँ के छ भने थर्ड वर्ल्डहरूमा गरेकै होइन, गरेकै होइन भन्ने त्यो खालको हुन्छ हाम्रो पर्सेप्सन त्यस्तो।
ए हजुर।
तपाईँ अनि अब पहिले मलाई लाग्छ स्कुल त तपाईँले केही समय काठमाडौँमा पनि पढ्नुभयो, स्कुल पढ्दाखेरि होइन, चोबारतिर पढ्नुभयो जस्तो लाग्छ तपाईँ किताबमा मैले पढेको चाहिँ सानोमा होइन, त्यहाँबाट उता जानुभयो।
सानोमा बच्चामा
अनि पछि एकैचोटि न्यायाधीश भएर जब सर्वोच्च अदालतमा आउनुभयो नि तपाईँ, मलाई लाग्छ 2065 सालमा है, त्यति बेला आउँदाखेरि नि जस्तो अब विराटनगरमा तपाईँ अभ्यस्त हुनुहुन्थ्यो नि त, विराटनगर पनि अब आफ्नै त्यसको विशेषता छ, आफ्नै खालको एउटा औद्योगिक सहर, राजनीतिक रूपले सचेत पनि हो होइन, अथवा तपाईँ त्यहाँ अभ्यस्त हुनुहुन्थ्यो विराटनगर धरानमा, अनि काठमाडौँ आउनुभयो नि, यो काठमाडौँ आएर एकैचोटि तपाईँ सर्वोच्चमा न्यायाधीश हुनुभयो होइन, तपाईँलाई कस्तो कस्तो फिल भयो त्यति बेला, जस्तो विराटनगरको मान्छेलाई काठमाडौँ आएर यो खालको पदमा बसेर काम गर्दाखेरि?
हजुर हजुर, 65 साल माघ 9 गते। सुधीरजी,
हजुर।
मलाई न्यायाधीश बन भनेर वकालत सुरु गरेको केही वर्षदेखि नै अफर आउन थाल्यो मलाई।
ए
केही त मेरा रिलेटिभहरू पनि हुनुहुन्थ्यो न्यायपालिकामा, मेरा रिलेटिभहरू हुनुहुन्थ्यो, उहाँले मलाई एकदम अफर गरे हो मलाई। अब प्रश्न के उठ्यो भनेदेखि उच्च अदालतको अथवा अहिले त उच्च भनिन्छ, पहिले हाम्रो पालामा पुनरावेदन थियो, त पुनरावेदन अदालतमा न्यायाधीश बन भनेर मलाई पहिले नै अफर आएको हो, अथवा जिल्लैको पनि बन भनेर सुरुमै आयो, जिल्लाको बन बन्यो, मलाई उ गरे, त्यसपछि उच्चको बन भने मलाई कुरा के।
हजुर।
अब उच्चको बन्न त म तयारै थिएँ, तर भयो तपाईँलाई के भने उच्चमा एकपल्ट न्यायाधीश त भयो, अब भइसकेपछि के हुन्छ भने तपाईँलाई झोला बोकेर यो नगरबाट त्यो नगर, त्यो नगरबाट त्यो नगर, त्यो क्षेत्रबाट त्यो क्षेत्र, 5 क्षेत्र र विकास क्षेत्र, त्यो क्षेत्रबाट त्यो क्षेत्र, त्यो क्षेत्रबाट त्यो क्षेत्र, अनि तपाईँलाई कसरी सम्भव?
ए ए
त्यो मैले मन पराइनँ त्यो गर। पछि के भयो भने 6 महिनापछि तिमीलाई हामी मुख्य न्यायाधीश बनाउँछौँ पनि अफर आयो। 6 महिनापछि चाहिँ मुख्य न्यायाधीश बनाउँछौँ अनि त्यसपछि तिमी आऊ भनेर पनि आयो। मैले त्यो पनि उ गरेँ।
ए
त्यतिखेर त झन् मेरो एउटा छोरो पनि थियो, अब बुढा एकातिर छोरो एकैतिर, यी सर्वोच्च आउँदा त मेरो बिजोग भयो, बिजोगै भयो नि मेरो। भने अब कसरी सम्भव?
भनेको कस्तो दुर्गा दाईहरू छोरा चाहिँ उता विराटनगरमा भएको के बिजोग भन्नु?
कस्तो भयो भने अब म न्यायाधीश भएर यहाँ आएँ, आएको 4-6 महिनापछि छोरोलाई यहाँ के अरे पढ्नलाई भनेर स्कुल सिस्कुल सबै निर्धारण गरेँ होइन, उ गरेँ, मेरो छोरो बस्नै मानेन।
ए
दुर्गाजी पनि आउन नचाहने, विराटनगर बस्न खोज्ने, अनि छोरो मान्दै मानेन, रोएर धुमधाम गरिहाल्यो।
विराटनगरै बस्न खोज्ने।
एक दिन पढ्न गएको फर्केर आइगयो स्कुलबाट, मेरो एडमिसन सेडमिसन गरेको ऊ भयो। त्यसपछि भोलिपल्टै उसलाई मैले फर्काउनु पर्यो, उता स्कुल त जोइन गराउनु पर्यो नि, उता पठाइदिएँ पढ्न।
ए
रोयो, मान्दै मानेन बस्नलाई।
ए
भनेपछि म एक्लै यहाँ, उनीहरू उता, अनि त्यो सिचुएसन चाहिँ त्यो अप्ठ्यारो भयो, त्यो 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 स्थिति चाहिँ भयो।
ए
अनि अब रह्यो जहाँ तपाईँले भन्नुभएको विराटनगरको मान्छे, अनि मलाई न्यायाधीश बन्ने मैले सपना छोडिसकेका थिएँ। मलाई अफर, मैले भने अफर आयो, मैले छोडिसकेका थिएँ, त्यो विचारै छोडिसकेको थिएँ। मेरो अब यत्तिकै हो, म यत्तिकैमा आफ्नो अब वरिष्ठ भइसकेका थिएँ,
वरिष्ठ अधिवक्ता। हजुर।
वरिष्ठ अधिवक्ता भइसकेका थिएँ, मेरो अब यही हो, म यसरी नै वकालत गर्छु यताउति भन्ने मलाई लागेको थियो। तर परिणाम त के भयो भने मलाई एकाएक हो बोलाएको 65 सालमा। जुन दिन बोलाइयो मलाई याद छ, माघ 2 गतेको दिन मलाई फोन आयो। त्यसपछि मैले म त्यतिखेर मुद्दा बहस गर्दै थिएँ, जिल्ला अदालतमा थिएँ म बहस गर्दै विराटनगरमा।
विराटनगरमा।
अनि पख्नुहोस् एकछिन भनेर भने, म कुरा गर्छु होइन तपाईँ आउनुहोस् त। मलाई सबैतिरबाट प्रेसर भयो, आउनु आउनु भनेर। अनि दुर्गाजीलाई पनि सोधेँ, दुर्गाजीलाई बढ्ता प्रेसर त कृष्णप्रसाद भण्डारीजीको, वरिष्ठ अधिवक्ताज्यूको, जहिले पनि उहाँले भन्नु तिमी आउनुपर्छ आउनुपर्छ भन्नुहुन्थ्यो।
ए
त्यसपछि अर्को कुरो के उठाएको थियो भने महिलाहरूमा छैन, किनभने पहिले सिलु दिदी बन्नुभयो, अहिले स्वर्गीय भइसक्नुभयो।
हो।
त्यसपछि गौरी श्रीमान बन्नुभयो, ऊ बन्नुभयो, शारदा श्रीमान बन्नुभयो, त्यहाँबाट गौरी श्रीमान हुनुभयो होइन, सर्वोच्चमा आए।
ए सर्वोच्चमा न्यायाधीशहरू। हजुर।
महिलाको त एकदम स्कार्सिटी थियो, अभाव थियो। अनि मैले सोचेँ, मेरो श्रीमानले पनि दुर्गाजीले पनि सल्लाह गर्दाखेरि जानु अब के भन्ने, अब सबभन्दा त भण्डारीजी नै उफ्रिनुहुन्छ, बुरुक बुरुक कराइरहनु भएको छ, तपाईँले रोक्नु भएको यो, तपाईँले नदिया हो भनिरहनु भएको छ मलाई भनेर उहाँले भन्नुभयो। अनि ल ठिक छ भनेर मैले ओके भने। म 3 गते चाहिँ काठमाडौँ आएँ र मेरो अप्रत्याशित रूपमा आउनु पर्यो। मेरो फर्ममा त्यतिखेर झन्डै 300-400 मुद्दाहरू थियो, 2-3 जना काम गर्ने पनि भन्नु न, आजको भोलि निर्णय गर्न त गाह्रो हुन्छ नि।
हो हो हो।
क्लाइन्टहरूसँग भेटेर सबैसँग एउटा कमसेकम उनीहरूलाई चाहिँ एउटा के छ भने एउटा आफू बिदा भएर आउन पाए त हुन्थ्यो। तर उति नै खेरि चाहिँ सिडिओ जिल्ला प्रमुख अधिकारीलाई भनेर टिकट मिलाएर अनि म साँझमा यहाँ आइपुगेँ 3 गते। 4 गते मैले सुनवाईमा बसेँ अनि 9 गते चाहिँ तपाईँलाई गएर शपथ खाएँ।
ए
अनि मेरो उताको लिङ्क सबै टुट्यो। ती मुद्दाहरूका ती सबै क्लाइन्टहरूसँग कसैसँग मैले भेट्न पनि पाइनँ। फेरि वकालतको रमाइलो अर्कै हुन्छ हेर्नुहोस्, त्यहाँ चाहिँ कस्तो भने मान्छेको त्यो एउटा कस्तो भने बोल्न फ्रिडम हुन्छ वकालतमा, एकदम फ्रिडम, जथाभावी मुख गरेर त होइन, सबै भाषामा वकालतमा जे पनि बोल्न सकिन्छ होइन, गर्न सकिन्छ। अनि फेरि त्यसपछि तपाईँलाई ती क्लाइन्टहरू जम्मै आफ्नो परिवार जस्तो भइसकेका हुन्छ, 10-10 वर्ष, 20 वर्ष, 25 वर्ष, तपाईँलाई 30 वर्षसम्म निरन्तर काम आफूले गरिरहेको मान्छे फ्यामिली जस्तो भइसकेका हुन्छ। त्यो मान्छेहरूसँग कसैसँग भेट्दा पनि नभेटिकन पछि मेरो छोरोले के भन्यो भने, मामु त्यो आएको त्यो फलानु भन्ने आउनुभएको थियो, अनि त्यहाँबाट अब नआऊ, हाम्रो मामु त न्यायाधीश भइसक्यो, त्यसै कारण चाहिँ अब तिमी नआऊ भनेको, किन म आउँदिनँ, आफ्नो दिदीको घर हो, मेरो बहिनीको घर हो, म किन आउँदिनँ भन्यो भन्थ्यो। त्यसरी त्यस्तो एउटा बित्यो।
ए
र एक प्रकारले प्लेनबाट चढेर आउँदाखेरि त्यो ठाउँ छोडेर तपाईँलाई त त्यो वकालतबाट चाहिँ मृत्युवरण गरेर यता आउँदाखेरि आँसु त आयो मलाई।
है।
प्लेन उड्ने बित्तिकै तलतिर हेरेँ, जमिनतिर हेरेँ, मैले छोडेँ आज भनेर मलाई त आँसु त आयो। त्यो त अप्रत्याशित भयो नि त, एकाएक भयो, कुनै प्लान वेमा कुराकानी भएर ल तपाईँलाई हामी ल्याउँदैछौँ, तपाईँ आउने भए के भन्नुहुन्छ, आउनुहोस् आउनुहोस् भनेर मात्रै भनेको छ होइन। अन्त विरक्त लाग्यो त्यो दिन त्यो सम्झेर, ए विरक्त भाम नि, त्यत्रो मुद्दा, कतिका वर्डहरू, कतिका वचनहरू, कतिलाई काम गर्दै।
ए खुसी हुनुपर्ने झन् विरक्त लाग्यो तपाईँलाई।
फेरि मैले सोसल वर्क जस्तो गरेर काम गरेका थिएँ। मेरो कुनै कमाउने धन्दा सन्दा भन्दा पनि कमाउन त कमाइयो, त्यसैको कमाइ आज न्यायाधीशमा भन्दा पनि वकालतकै कमाइले मलाई टिकाएको छ, जे छ त्यसैको हो। तर के छ भनेदेखि एकदम सोसल वर्क जस्तो हरेकलाई प्रेम, कोही थत्तर थत्तर काँप्दै आउँछन् बिहानी पख, स्वेटर लगाइदियो, आफूले लगाइरहेको स्वेटर, खाना खुवाइदियो, कोही त आएर दिदी म आएँ आज भनेर खाना पकाएर मलाई पनि खुवायो, भाँडासाँडा माझेर अनि दुईवटा क्लाइन्ट र उ गरेर त्यस्तो रमाइलो गरेर बसेको कहाँ यस्तो।
ए
अनि
भनेपछि न्यायाधीश हुनु भने चाहिँ एक हिसाबले बाँधिनु पनि हो होइन?
पुरै बाँधिनु, पुरै बाँधिनु, पुरै पुरै बाँधिनु।
वकालत भने चाहिँ वकिल हुनु भने चाहिँ फ्रिडम छ, स्वतन्त्रता होइन त? त्यस्तो फिल भयो तपाईँलाई सर्वोच्च आएपछि?
किन नहुने? सर्वोच्च होइन, त्यो पहिले न्यायाधीश हुने बित्तिकै, अतिरिक्त हुने बित्तिकै त्यो बाँधिन सुरु हुन्छ। मान्छे भेट्नै कम, जो आयो भने पनि मुद्दामा भन्न आयो कि भन्ने हुन्छ, जो घरमा छिर्यो भने के भन्न आयो भन्छ, त्यस्तो हुन्छ।
ए
अनि बदनाम हुने हो कि कहीँ एउटा फैसला गर्ने बेलामा यसले मलाई बदनामी ल्याउने हो कि, मुद्दा बुझिन्छ कि बुझिँदैन, ठुलो ठुलो हुन्छ नि। अब नहुनेलाई नहोला, हामीलाई त त्यो फिल भयो नि। कुनै मुद्दा फैसला गर्दाखेरि आफूलाई घुसकायो भन्छन् कि भन्यो, कुनै मान्छे भेट्दाखेरि त्यसले चाहिँ केही भन्न आयो कि भन्छन्, अनि त्यस्तो फिल हुन्छ नि।
कुन चाहिँ झगडिया नै पर्देला कि होइन?
झगडै पर्देला कि, झडियासँग फोटो खिच्ला कि, कति ठाउँमा तपाईँलाई मलाई बोलाए न्यायाधीश हुने बित्तिकै, डिक्लेयर हुने बित्तिकै कोहीले के भन्यो भने कहाँको एउटा हाम्रो एउटा फ्याक्ट्री छ, त्यहाँ आइदिनु पऱ्यो, तपाईँलाई स्वागत गर्छु, सम्मान गर्छु। अब स्वागत सम्मान गरेर एउटा खास्टो ओढाइदिएला, फोटो खिचिदिएला, मान्छे कस्तो होला, अनि डर हुँदैन।
भनेपछि त यताउता मतलब बिहाबारी व्रतबन्ध मतलब पार्टीहरू अनि यस्तोमा पनि जान पाइँदैन होइन त?
हत्तेरी फेरि नेपालको सोसाइटी के सोसाइटी हेर्नुहोस्। एउटा बिहामा गएँ म, अब बिहान तपाईँलाई 9 बजे खाना खाएर अदालतमा गएको, अदालतबाटै बिहामा गएको, न्यायाधीश परिवारकै बिहामा गएको, गएर यसो प्लेटमा खाना लिएर यसो चम्चाले उ गर्दैछ, होइन तपाईँ न्यायाधीश होइन भन्दा हजुर म न्यायाधीशै हो। होइन त्यो हाम्रो एउटा मान्छेको त्यहाँ एउटा मुद्दा थियो, लु त्यो त गरिदिनु पर्यो के अरे, त्यो म नामसाम टिपेर मलाई ल्याएर दियो, अब भयो। इन्साफ भन्ने त्यस्तो सजिलो कुरो हो र? त्यस्तो चलन छ क्या यहाँ नेपालमा। अनि त्यो वर्षक बिहा सिहामा पनि जान्न परोस्, कुनै कार्यक्रममा पनि जान्न परोस्, न्यायाधीशहरूको कहीँ केही प्रोग्राम छ आफ्नै न्यायालयभित्रको भने ठिकै छ, होइन भने मरेर गयो एउटा न एउटा आउँछ र खुसुक्क भन्छ त्यो एउटा मेरो एउटा मान्छेको यसो गरिदेऊ न उसो गरिदेऊ न भन्छ।
ए त्यही चलन हो कि होइन हाम्रोमा?
होइन, अब यहाँको परिपाटी न्याय माग्दा त्यसरी पाइन्छ भन्ने पनि छ मान्छेलाई, भनसुन गर्दा हुन्छ भन्ने पनि छ मान्छेलाई।
तपाईँलाई चाहिँ त्यो पहिलोचोटि पहिलो दिन सर्वोच्चमा त्यहाँ बेन्चमा बस्दाखेरि, न्यायाधीशको रूपमा बस्दाखेरि चाहिँ कस्तो भयो, कस्तो अनुभूति भयो?
मलाई केही त्यस्तो फिल भएन। हेर्नुहोस्, मुद्दा त आइहाल्थ्यो होइन, कानुन आइहाल्थ्यो, सबै कुरो हुन्थ्यो। पहिलो दिन नै रायबाजी गरेको मैले, फर्स्ट डे नै न्यायाधीशसँग, पहिले फर्स्ट डे नै।
ए अर्को न्यायाधीश, ए के सम्बन्धी मुद्दा थियो?
उहाँले ज्यान सम्बन्धी मुद्दाको थुनचेक थियो, उहाँले छोड्ने भन्नुभयो, मैले नछोड्ने भने।
ए भनेपछि तपाईँ त सुरुबाटै अलिक फरक मत खालको।
फरक। मैले रायबाजी गर्नलाई कसैसँग मागिराखिनँ, मलाई लागेको कुरो।
के रहेछ सर्वोच्च अदालत, के रहेछ खासमा? तपाईँ त अब न्यायाधीशबाट प्रधान न्यायाधीश हुनुभयो होइन, सबै देख्नुभयो नि त होइन। हाम्रो अदालत, न्यायालय, सर्वोच्च अदालत खास गरी कसरी चल्दो रहेछ, के रहेछ, कस्तो अनुभूति भयो तपाईँलाई?
हजुर, अब क्याडर जजहरूले चाहिँ तपाईँलाई जिल्लादेखि थाहा पाउँदै आएको हुन्छ, सबै कुरा थाहा पाउँछ क्याडर जजले। जो भित्रबाट प्रमोसन हुँदै आएको जजहरू हुन्छ नि, त्यसले सबै कुरा थाहा पाउँछ।
हो।
आन्तरिक कुराहरू जम्मै हामीलाई सुरुमा आउने बित्तिकै थाहा हुँदैन,
ए वकिलहरू जो न्यायाधीश बन्छन् उनीहरूलाई धेरै थाहा हुँदैन पहिले।
धेरै थाहा हुँदैन, प्रोसेसहरू थाहा हुँदैन, बिस्तारै थाहा हुँदै जान्छ, थाहा हुँदै जान्छ। अनि स्पेसली म त बाहिरको परेँ, अब यहाँभित्रका मान्छेहरू भए त त्यही थाहा पाउँछ जो डेली सर्वोच्चबाट आउने जाने। अब त्यहाँको सबै कुरा चाहिँ बुझ्नलाई क्या बाहिरबाट आएकोलाई अलिकति कठिन हुन्छ। र बाहिरकोबाट आएकोहरूको कस्तो हुन्छ भने भित्र क्याडरबाट आएको जजहरू रहेछ भने उसले चाहिँ के गर्छ तपाईँलाई भने एक एक पन्ना पन्ना हेरेर, आदेशहरू हेरेर, अलिकति केही भएको रहेनछ त्यहाँ, अलिकति पनि एउटा आदेशमा गडबड रहेछ, एउटा विपक्षी पनि कहीँ छुटेको रहेछ बोलाउन झिकाउन भने त्यो सबै हेरेर गर्छ उसले, सबै त्यो एकदम लकिरको फकिर एक एक वकिलबाट आएको डाङडुङ फैसला गरेर यसो न्याय अन्याय के हेरेर डाङडुङ फैसला गर्ने क्यारेक्टर हुन्छ वकिलबाट गएकोहरूको, हिम्मत गर्ने क्या डाङडुङ।
ए
उता चाहिँ सबै मिले नमिलेको कानुन बाजिएको कहीँ के हो के हो इन्च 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 हेरेर गर्छन् उनीहरू चाहिँ।
ए ए
हाम्रो चाहिँ त्यो स्वभाव हुन्छ, डाङडुङ फैसला गरिदिने स्वभाव त्यो।
तपाईँ पनि त्यस्तै हो?
त्यस्तै हो, देखेपछि जो देखा वही आफूलाई फिल भयो, कानुनले देख्यो भने पनि त्यही गर्यो।
अप्ठ्यारोमा पनि पर्नुभयो होला नि त्यस्तो हुँदाखेरि त।
पर्छ कहिलेकाहीँ त्यस्तो अप्ठ्यारोमा त पर्छ, कहिलेकाहीँ चाहिँ आफूलाई लागिरहेछ यो हुँदैन, यो त ठिक छैन, कहिलेकाहीँ यस्तो आफूलाई त लागिरहेछ यो त कानुनले हुने कुरो होइन भने अर्को न्यायाधीश यही गर्छु भन्छ। अब के हो के हो, उसले बाप यसरी खाइदिएर आफूलाई उ गरे हो कि बदनाम हुने हो कि भनेर डरले राय बजायो नि, के गर्नु, अब त्यो दिन नगरौँ हिँडो,
त्यस्तो हुन्छ है न्यायाधीशहरूको बिचमा पनि यो खालको, हुन त मान्छे नै हो।
त्यस्तो लाग्छ, त्यस्तो लाग्छ। अब त्यो सबैले त्यस्तो त गर्दैनन् होइन, तर त्यो फिलिङ नि, अब भन्सु नै सुन्या रहेछ उसले कसैको हो भने भन्सुनकै आधारमा किन गरिदिने अर्कोलाई, त्यस्तो अर्कोलाई फेभर किन गर्ने, भन्सुनको न्याय त न्याय हो नि, न्याय मर्न त दिनु भएन, त्यो हुन्छ।
हो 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 हो
अनि मलाई फेरि कलम समातिसकेपछि चाहिँ जस्टिस चाहिँ दिनैपर्छ भन्ने लाग्ने कि जसुकै होस्, चाहे मलाई मन परेका मान्छे हुन् नहुन्, चाहे जसुकै हुन् जेसुकै हुन्, तर इन्साफ दिने कुरामा इन्साफ दिनुपर्छ भन्ने मलाई लाग्ने कलम समातिसकेपछि चाहिँ। यो मैले दायाँ बायाँ गर्नु हुँदैन, चाहे यो कतिकै यो मान्छे मलाई मन परोस् या नमन परोस् या यो मान्छे चाहिँ यो बदनामै बदमासै होस्, तर उसले जति गरेको छ अथवा अपराध गरेको छ त्यसको चाहिँ हुनुपर्दछ र उसले सजाय भोग्ने पर्ने अवस्था छैन भने त्यसलाई जबरजस्ती सजाय दिलाउनेमा जानु हुँदैन भन्ने चाहिँ फिलिङ आउने क्या भित्रपट्टि।
हो हो। ए भनेको जति, हजुर,
किन मेरो हातमा कलम छ, कलम भनेको सरस्वती हो, मैले न्याय चाहिँ दिनैपर्छ भन्ने त्यो फिलिङ आउँछ।
भने जति सजायको भागीदार हो त्यति मात्रै उसले पाउनु पर्यो, त्योभन्दा बढी पनि पाउनु भएन होइन?
त्यति नै पाउनु क्या, सफाइ पाउनु रहेछ भने सफाइ देऊ, त्यस्तो गर्ने त्यो भावना चाहिँ आउँथ्यो।
ए
कलम समातिसकेपछि दायाँ बायाँ नगर्ने।
अनि प्रधान न्यायाधीश हुनुभएपछि चाहिँ कस्तो हुँदो रहेछ न्यायाधीश र प्रधान न्यायाधीशमा फरक?
प्रधान न्यायाधीश हुने हुने बेलामा मलाई मनमा आयो, राति एक दिन यसो सुतिरहेको थिएँ, अब मलाई त प्रधान न्याय
तर तपाईँलाई प्रधान न्यायाधीश बनाउन पनि निकै आलटाल भएको थियो नि त त्यति बेला, म यसो सम्झन्छु।
अनि अब निकै आलटाल भयो, कता कता मिटिङ भयो रे, के के भयो रे, यसलाई बनाउनु हुँदैन भनियो। अब लाग्यो यहाँको चलन पनि त्यस्तै छ होइन, यहाँको मान्छेहरूको प्रवृत्ति, हाम्रो नेपालको मलाई लागेको एउटै प्रवृत्ति के हो भने एउटा त के भने हाम्रो मान्छे खोज्ने, राम्रो मान्छे नखोज्ने, नम्बर 1 होइन। नम्बर 2 के छ भने कसैले राम्रो गर्दैछ भने गर्न देऊ न नभन्ने क्या यहाँको मान्छेहरू, खुट्टा तान्ने प्रवृत्ति त्यो धेरै नै छ।
खुट्टा तान्ने
मुलुक बिग्रिएको एउटा वान अफ the reason त्यो पनि हो, एउटा कारण त्यो सबै ठाउँमा छ।
सबै क्षेत्रमा छ त्यो।
राम्रो मान्छे रहेछ भने स्याक गरिदिने क्या त्यसलाई, जसरी हुन्छ तामझाम। त्यसमाथि जुडिसियरीको त कस्तो हो भनेदेखि जतिसुकै भन्नुहोस् कार्यपालिका हाबी छ जुडिसियरीमा, मोर हाबी छ कार्यपालिका, एकदम हाबी छ विभिन्न कुराले। अर्को कुरो तपाईँलाई के छ भने जुन न्याय परिषदको बनोट छ नि, त्यो न्याय परिषद बन्न त बन्यो न्याय परिषदको बनोट, त्यो न्याय परिषदको बनोट चाहिँ कस्तो छ भन्नुहुन्छ भने त्यहाँ दुईटा व्यक्ति चाहिँ तिनवटा व्यक्तिहरू जान्छन्, एउटा बारको प्रतिनिधि, एउटा प्रधानमन्त्रीको चाहिँ एउटा प्रतिनिधि, त्यो बारकै मान्छे हुन्छ, एउटा बारको भयो, अर्को कानुन मन्त्री। यिनीहरूले चाहिँ के छ भने त्यहाँ गएर डोमिनेट गर्छ, डोमिनेट गर्छन् यिनीहरूले, नियुक्तिमा गएर डोमिनेट गर्छ,
यता प्रधान न्यायाधीश पनि त हुनुहुन्छ। न्याय परिषदले न्यायाधीशहरूको नियुक्ति गर्ने भयो, तर त्यहाँ डोमिनेसन चाहिँ राजनीतिक तहको बढी हुने भयो।
गर्छ। अनि अब प्रधान न्यायाधीश पनि कस्तो भने कलम हातमा कलम लिएको मान्छे हुन्छ, सेकेन्ड जज पनि हुन्छ त्यहाँ, सेकेन्ड भनेको प्रधान न्यायाधीशभन्दा मुनिको पनि हुन्छ। अब उनीहरू चाहिँ कस्तो हुन्छन् भने अब त्यही त हो नि, अदालतले तपाईँलाई गभर्मेन्टसँग पैसा माग्नुपर्छ, हरेक बजेटहरू माग्नुपर्छ, सबै गर्नुपर्छ। अब चाहने हो भनेदेखि त्यो प्रधान न्यायाधीशको पालामा कुनै काम हुन नदिने सक्ने सम्भावना पनि हुन्छ, नाकाबन्दी जस्तो हुन पनि सक्छ, जे पनि हुन सक्छ।
आर्थिक नाकाबन्दी।
फेरि प्रधान न्यायाधीशहरू अब एउटा के भन्छ शिष्टाचारमा बसेको हुन्छ, सभ्यतामा बसेका हुन्छन्, उनीहरूको ट्रेनै त्यही हुन्छ, उनीहरू बाज्ने, झगडा गर्ने, कुस्ती खेल्नेमा त जाँदैन नि, उनीहरूको त्यो प्रब्लम हुँदैन।
हो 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 हो
अब हाम्रो गभर्मेन्टको, फेरि गभर्मेन्टको ताल देख्नु भएको छ, अहिलेको ट्रेन्ड तपाईँले देख्नु भएको होला छ, अख्तियारमा आफ्ना मान्छे, हर संस्थामा आफ्ना मान्छे भएपछि त तपाईँलाई ठुल्ठुलो स्क्यामै होइन भएन जस्तो भएको छ। त्यस कारण उनीहरू जुडिसियरीमा पनि उनीहरूको आफ्नो दबदबा राख्न चाहन्छन्, आफ्नो पक्षधर मान्छेहरू राख्न चाहन्छन्, त्यो निश्चित हो। यनी मैले आफै सुनेको छु, मलाई प्रधान न्यायाधीश भएको बेलामा जजहरूले नै आएर के भन्नुभएको छ भने त्यो फलाना मन्त्रीज्यूकोलाई भनेर यो काम गराउन सकिन्छ किन, कसरी भन्नु भनेको उहाँ अस्ति उहाँ जाँदा जिल्लामा उहाँको मान्छेहरूलाई चाहिँ फसाइएको थियो, के गरिएको थियो, उहाँलाई के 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 मुद्दा चलेको थियो, उहाँले भन्नुभयो मैले उहाँलाई सफाइ दिएँ भनेर भन्छ। भनेपछि अनि यसरी हाबी छ क्या त्यो पोलिटिकल साइडको जुन एजुकेटिभ बडीको डोमिनेसन, पोलिटिकल पार्टी अब गभर्निङ पार्टीको जुन हुन्छ त्यो एकदम डोमिनेसन त छ, त्यो डोमिनेसन भएको हुनाले सबै कुराबाट अनि त्यो भएर पनि अनि त्यस किसिमको स्थिति
हो हो भनेको एक हिसाबले सरकारको भनेपछि यसरी हेर्दाखेरि त एकदमै छाया, सरकारको छाया चाहिँ न्यायपालिकामा धेरै नै छ होइन, र त्यसले गर्दा
होइन छ। त्यो तपाईँलाई बोल्छन्, अब मनपर्दी भन्छन्, हेर्नुहोस् भन्नु पऱ्यो भने चिफ जस्टिसलाई भन्नु पऱ्यो भने मनपरी भन्छन्। महाअभियोग कतिवटा लागिसक्यो हेर्नुहोस् त, महाअभियोग आनन्द मोहनजीलाई महाअभियोग लगाए, आनन्द मोहनजी जस्तो मान्छेलाई महाअभियोग लगाए, त्यसपछि मलाई महाअभियोग लगाए, अलिकति भनेको टेरेन भने यिनीहरूले त्यो थ्रिटेन।
हो नि। आनन्द मोहन भट्टराई हजुर।
तर अहिलेको जजहरू जम्मै यिनीहरूले भनेका मान्य छन् भन्ने पक्षमा चाहिँ म छैन। बिचरा मिलाएर रकम यिनले भन्दा भन्दै नगर्ने जजहरू पनि छन्, यिनले भनेको नमान्ने जजहरू पनि छन्, नमान्ने जजहरू पनि छन्, हेर्नुहोस्, नभएको होइन। तर के छ भनेदेखि उनीहरू मिलाएर आफूलाई कसरी सेफ गर्ने, अब गभर्मेन्टले जे जे भन्छ सरकारमा बसेका प्रतिनिधि पात्रहरूले र गभर्निङ पार्टीले जे जे भन्छ त्यही गरेर कसैले इज्जत आफ्नो फाल्न त चाहँदैन नि।
अथवा हजुरले के भन्दै हुनुहुन्छ भने जस्तो अहिलेको हाम्रो न्याय परिषदको अथवा जुन खालको जुन हिसाबले न्यायाधीशहरूको नियुक्ति हुन्छ त्यसमा त राजनीति हाबी छ होइन, राजनीतिक पक्ष कार्यपालिका नै बढी हाबी जस्तो देखिन्छ। त्यसरी आएका जो न्यायाधीशमा नियुक्त भएका हुन्छन् कतिपयजना त राजनीतिक दलको कार्यकर्ता अथवा सांसदै भएको मान्छेहरू पनि न्यायाधीश हुनुहुन्छ, तर त्यो न्यायाधीश भइसकेपछि उहाँहरूको त्यो चाहिँ त्यो चिज चाहिँ हजुर
त्यो तपाईँलाई कस्तो भने क्याडर सुन्नुहोस्, क्याडर जजहरूबाट त सम्भव छैन। क्याडर जजमा क्याडर जजहरू त क्याडरै भइहाले, प्रधान न्यायाधीशले चिन्या हुन्छ, को कस्तो छ भन्ने कुरा चिन्छ, उसले त्यसरी नियुक्त गर्छ।
हो हो।
वकिलबाट बाहिरबाट जानुहुनेहरू चाहिँ त्यस्तो पर्न सक्छ।
तर उहाँहरू गएर पनि धेरै, तपाईँ के भन्दै हुनुहुन्छ, धेरैजना चाहिँ त्यो राजनीतिक ह्याङओभर चाहिँ जस अलिकति निकालेकै हुन्छन् प्रायः होइन।
एउटा कुरा के हुन्छ भने तपाईँलाई मलाई लाग्दैन कि तपाईँलाई 5% पनि फेभर गर्दैन।
त्यो तलतिर जिल्लातिर गर्ला।
ए
माथि के छ भने तपाईँलाई जुडिसियल सिस्टम, जुडिसियल एउटा डक्ट्राइन, जुडिसियल प्रिन्सिपलहरूलाई पुरै रातको दिन बनाउने गरेर त आफैलाई हत्या गर्ने गरी त कसैले गर्दैन नि तपाईँलाई। भन्नु न, अब के छ भनेदेखि एउटा थ्योरीकै विपरीतमा त त्यो न्यायाधीश गयो भने त त्यो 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 भयो भने जिन्दगीभर ऊ मर्छ नि त, त्यसपछि इमेजै गयो नि त।
इमेजै गयो।
त्यो गर्न चाहँदैन, बरु छल्छन्, आफूलाई यसरी छल्छन्, छल्छन् बरु टार्ने ओर्ने छल्छन्।
ए बरु टार्ने। कोही कोही त हुन्छन् होला, कोही कोहीले त अलिक।
कतिसम्म भने कुनै जजले त के त उहाँ तपाईँलाई मैले यसो भनेको थिएँ, तपाईँले गरिदिनु भएन, ए मैले बिर्सिएछु, सिद्धियो, त्यस्तो पनि गर्ने हुन्छन्।
ए तपाईँलाई पनि त आयो होला त्यस्तो है?
त्यस्तो छ। के नआउनु भन्न त, के नआउनु, यी फाइलै पठाउँछन् यिनीहरू, यो गर्दै त्यो त्यो गर्दै त्यो कसले सुन्ने फेरि? मलाई मर्नु छ र इतिहासमै, किन म त्यसरी गरौँ, के मतलब? अझ माल आफै पड्काएर राजनीतिमा भएकाहरूले आफू पड्काएर न्यायाधीशलाई भनेर गराउने पनि कति छन्, कति छन्, कसैले गरेका पनि छन्, गरिदिएका पनि छन् कसै कसैले।
आफै पैसा खाएर।
देख्नु भएको छ नि कहिलेकाहीँ उल्टा सिधा फैसला आउँछ नि कहिलेकाहीँ कसै कसैबाट, त्यो गरिदिएका पनि छन्।
तर समग्रमा चाहिँ तपाईँ त्यो जति पर्सेप्सन बाहिर छ त्यति चाहिँ होइन भन्ने लाग्छ तपाईँलाई?
छैन छैन छैन। एउटा चाहिँ के हो भने म तपाईँलाई बताइदिन्छु, न्यायालयमा भ्रष्टाचार छ, भ्रष्टाचार छ भन्ने चाहिँ कस्तो हुनुहुन्छ भनेदेखि कुनै वकिलले दुई चारवटा मुद्दा खरेर हारे भनेदेखि, हार्ने नै मुद्दा हारे भने पनि न्यायालयमा भ्रष्टाचार छ भन्ने त्यो वकिलले बोलिदिन्छ एउटा।
ए
अब पोलिटिकल पार्टीको मान्छेले पनि भनेको कुराहरू चाहिँ अब यहाँ त जिल्ला जिल्लामा त गएर न्यायाधीशका डेरेमा पुगेर भन्ने खालका हुन्छन् नि, तिनले गएर भनेको कुरा भएन भने भ्रष्टाचार छ भन्छन् तिनीहरूले, दुईवटा कुरा होइन।
ए
अब तेस्रो कुरो के आयो भन्दाखेरि अब कसै सबै क्लिन त दुधले नुहाएका त छैनन् सबैजना, एकदम 100% छ भनेर त भन्न सकिँदैन, कतिपयको त त्यस्तो पनि छ क्यारेक्टर होइन।
हजुर। हो।
अब त्यो वर्ग एउटा भयो होइन। अर्को यो मुलुकमा अहिले जुन किसिमको एउटा भ्रष्टाचारको एउटा व्यापक बदनाम भएको अवस्था छ, त्यो त्यहाँ तपाईँलाई त्यसको असर पनि त्यतातिर अटोमेटिक मान्छेले पब्लिकले के भन्छ भने अदालत पनि के छ र, उही त हो नि जम्मै, त्यहाँ छ भने अदालत पनि कुन गङ्गाजलले नुहाएको हो भन्ने मान्छेको एउटा त्यो कन्सेप्ट, बाहिरको आबहावा जस्तो एउटा भ्रष्ट इन्भाइरोमेन्ट छ, त्यही भ्रष्ट इन्भाइरोमेन्टको छाप चाहिँ त्यहाँ पनि मान्छेलाई परेको छ कि अदालत पनि चोखो छैन भन्ने।
न्यायपालिकामा पनि छ।
यो कारणले गर्दाखेरि अदालत अलिकति बदनाम चाहिँ हुन्छ।
ए
कसै कसैलाई दबाबमा गराएको पनि होला फैसला त्यस्तो हो।
यो तपाईँले राजनीतिको जुन छाया भन्नुभयो नि, यो के गर्दा मुक्त हुन्छ जस्तो लाग्छ न्यायपालिका?
राजनीतिको छाया भनेको जस्तो हेर्नुहोस्, यस्तो हुन्छ कि सिस्टमलाई मेरो भनाइ चाहिँ के छ भने यही सिस्टम पनि राम्रो छ, यो जुन न्याय परिषदको सिस्टम छ नि यो पनि राम्रो हुन्छ, तर त्यहाँ प्रतिनिधित्व गर्ने वकिल शम्भुप्रसाद गेवाली, मोती काजी स्थापित जस्तो भइदिएदेखि, जो मोती काजी स्थापित र शम्भुप्रसाद गेवालीले कहिले पनि अदालतमा चाहिँ आफ्ना थ्योरी लगाएनन्, उनीहरूले आफ्नो अडान र पार्टीको लागि र सरकारले भनेको मान्छे तिमीले ल्याउनु पर्छ भनेर भनेन होइन।
जस्तो न्यायाधीश नियुक्तिबाटै हेर्नुपर्छ।
तिनीहरू नै हुन् मलाई नियुक्ति गर्ने, मोती काजी स्थापित अनि त्यहाँबाट शम्भुप्रसाद गेवालीहरू हुन् मलाई नियुक्ति गर्ने मान्छे, मिनबहादुर रायमाझी श्रीमानहरू हुनुभयो होइन। त्यतिखेर मलाई दबाब दिएर ल्याउने मान्छेहरू त्यही हो। भनेपछि त्यो मोती काजी स्थापित अनि त्यो शम्भुप्रसाद गेवाली भएका बेलामा चाहिँ त्यस्ता कुरा नहुने, सिस्टम त त्यही हो होइन। अब भनौँ न, अनि अहिले चाहिँ किन हुने सिस्टम, यो पनि काम लाग्छ, सिस्टम काम नलाग्ने हो, नियतमा समस्या।
नियतमै समस्या भयो।
अब भारतमा के छ, कलेजियम सिस्टम छ भारतमा नियुक्ति गर्दाखेरि। कलेजियम भन्नाले 1 to 5 सर्वोच्चकै न्यायाधीशहरू बस्छन् नियुक्ति गर्दा।
ए
तपाईँलाई तलको चाहिँ उसको नियुक्ति गर्दा पनि, हाइकोर्टको नियुक्ति गर्दा पनि 1 to 5 बस्छन् उहाँ।
हाम्रोमा पनि त्यस्तै केही चाहिने हो कि?
त्यही नै त्यो त त्यो हुन्छ, तर त्यसको पनि दुर्गुण छ। थाहा छ एकताका के भयो भारतमा, तपाईँलाई बताइदिउँ सिस्टमको कुरा।
हजुर।
तपाईँ कस्तो भनेदेखि म बताइदिन्छु सिस्टमको कुरा कस्तो हो भने, भारतमा कलेजियम हुँदाखेरि केही न्यायाधीशका पालामा त न्यायाधीशका छोरा छोरी बुहारी मात्रै आए।
ए
बारले घनघोर विरोध गरो, घोर विरोध गरो बारले, यो भएन यो भएन भनेर बारले विरोध गरो। एकचोटि त तपाईँलाई छोरी बुहारी नियुक्ति गरेकोमा त्यो नियुक्तिलाई नै बदर गरायो बारले प्रेसर गरेर हेर्नु त, त्यसको पनि दुर्गुण त रहेछ नि, कलेजियमको पनि दुर्गुण रहेछ नि। अब अहिले चाहिँ रियर छ, अहिले हुँदैन, त्यहाँ भारतमा पनि हुँदैन।
हो। ए।
अब मैले भनिहालेँ नि, यही अवस्था पनि ठिक छ। कुरो के भन्नु, मैले हिजो राति एउटा सायद बीबीसीमा केमा न्युज हेरेँ, हेर्नुहोस् म भन्दा सिस्टमको कुरा के हो। सन् 2008तिर होला, एउटाले हाम्रो यहाँ यो अमेरिकामा एउटाले हाम्रो यो अहिलेको सहकारी छैन त्यस्तै गरेछ अरे, त्यो युनिटी स्युनिटीहरू जस्तै त्यस्तै के गरेछन्, तपाईँको पैसा तपाईँले जम्मा गर्नुभयो होइन, तपाईँले जम्मा गर्नुभयो, उहाँको पैसा आएपछि तपाईँलाई तिर्ने, त्यो प्रक्रियाबाट उसले एउटा स्किम चलाएछ। चलाएपछि उसले 4000 कति सय मान्छेको पैसा खाएछ।
ए।
त्यसलाई समातेर पनिसमेन्ट कति दिएको थाहा छ? 150 इयर्स पनिसमेन्ट। सन् 2000 कतिमा त्यो मान्छे मऱ्यो, सन् 2008मा मऱ्यो, सन् 2008मा मऱ्यो,
तर 150 वर्षको उसलाई जेल थियो सजाय।
जेल आठैमा मऱ्यो, आठमा मऱ्यो। थाहा छ तपाईँलाई के गर्यो? लास्ट पैसा अमेरिकन गभर्मेन्टले त्यो मान्छेको लास्ट पैसा अहिले सबै त्यो 4000 कति त्यो पैसा राख्ने स्किममा राख्ने मान्छेको पैसा तिर्दैछ। खोइ हाम्रो यहाँ सहकारीमा त्यो सिस्टमको कुरा हो। त्यही कुरा सहकारी जस्तो सेम घटना अमेरिकामा घट्दाखेरि चाहिँ तपाईँलाई मान्छेलाई 150 वर्ष कैद, अनि त्यसपछि तपाईँलाई सारा पैसा चाहिँ उसका जम्मै उठाएर गभर्मेन्टले थपेर सबै मान्छेको चाहिँ सामा ब्याज तिर्यो। हाम्रो चाहिँ खै सिस्टम? त्यस कारण यो सबै के हो भने तपाईँको व्यक्तिमाथि निर्भर गर्छ। व्यक्तिमा इथिक्स छ भने उसले ल्याएर आफ्ना मान्छेहरू चाहिँ पार्टीको यो मान्छे यो मान्छे भनेर टिका लगाएका टिकै न्यायाधीश ल्याउँदैन होइन। जस्तो छ मोतीकाजी स्थापित लिएर हाम्रो शम्भुप्रसाद गेवालीले जे गर्नुभयो त्यही अब अहिले त्यो भएर त बिग्रेको कुरा। तर तैपनि म एउटा कुरा के भन्छु भने म कसैलाई दोष लाउँदिनँ। हेर्नुहोस् सुधीरजी, नियुक्त भएका न्यायाधीशहरूले आफू मर्ने कि बाँच्ने चाहिँ विचार गर्छन्। एउटा रद्दी फैसला गर्यो भने त्यो कानुन पत्रिकामा छापिन्छ, जिन्दगीभर नाति पनातिले पढ्नसम्म पढ्छन्। अनि त्यो म मृत्युवरण किन गर्छ? गर्ला जो एउटा बेइज्जती छ, हिनती छ, तर न्यायपालिकामा कुनै मन्त्री तन्त्री नेताका सिफारिसमा आयो त्यसले गर्ला, तर त्यो पनि एकदम सर्टेन थोरै सङ्ख्यामा चाहिँ त्यस्तो मान्छेहरू छन्। हजुर,
तर तपाईँलाई त सायद यस्तै नमानेकोले महाअभियोग लगाइयो नि त त्यति बेला होइन?
त्यहाँ चाहिँ महाअभियोग लगायो होइन, थ्रेटेन।
भनेको यही राजनीतिक कारण नै त हो नि होइन?
अहिले भोलि यिनै न्यायाधीशहरूले मलाई थाहा छ नि, यिनीहरूले अहिले भएकाले कसरी काम गर्छन्, एकदमसँगै तपाईँलाई रकम कलम मिलाएर आफू बचेर भर्सक कतिपय मुद्दाहरू बेन्चमा पऱ्यो, यो गऱ्यो भने म बेच्छु।
हजुर।
कतिवटा न्यायाधीशले मलाई, म काम गर्दाखेरि मलाई कतिवटा न्यायाधीशले भनेको छ, यो मुद्दा नहालिदेऊ मलाई के अरे फलानु नेताले फोन गर्छ भनिरहन्छ भनेर कतिवटाले भनेको छ मलाई।
के भनेको छ?
म प्रधान न्यायाधीश हुँदाखेरि यो मुद्दा मलाई नहालिदेऊ, त्यो मुद्दा नहालिदेऊ।
बरु हेर्दै नहेरिदिने होइन?
हेर्दै नहेर्ने, बरु हेर्दैनन्, हेर्दा हेर्दै छोडिदिन्छन् त्यस्तो। अथवा मैले ए हजुरले भन्नु भने बिर्सेछु मैले भनिदियो, त्यस्तो त्यो गरेर टार्छु।
तपाईँले कसरी म्यानेज गर्नुभयो त्यस्तो चिजहरू?
म त मलाई के छ लेना न देना, म त तपाईँलाई मैले भनेकै हो नि, म त त्यो नभएदेखि मेरो केही नभए घर खेत लिलाम भए पनि म गिटी कुटेर खानेवाला थिएँ।
तपाईँले कि सुन्दै सुन्नुभयो?
मलाई यिनीसँग के को डर, के को डर? मान्छे बाँचिहाल्छ आखिर, कुकुर त सडकमा बाँच्छ भने त्यसको लागि अब इज्जत ऊ यत्रो दिन केही गरिएन, वकालत गर्दा केही गरिएन, केही गरिएन, केही गर्नु छ भन्ने पनि थिएन। आफ्ना परिवारमा त्यस्ता भ्रष्टाचारको शिक्षा पनि कहिले मिलेन। न मेरा बाउले हलो जोतेर कमाएर खुवाएको होइन, अथवा ट्र्याक्टरै जोतेर जोताएर खेती गरेर मलाई पालेर हुर्काएको पढाएको हो भने मलाई त भ्रष्टाचार र भ्रष्टाचारी मेरा खानदानमा कोही छँदा पनि छैन, दूर दूरसम्म कोही छैन, अहिले पनि छैनन्। हेर्नुहोस्, ठोकुवाको साथ भन्छु, सब दुःख गरेरै खाने खालका मान्छे छन् हाम्रा। मलाई के स्वाद न ब्याद। भ्रष्टाचार गर्ने परिवारका छोरा नातिले पनि भ्रष्टाचारबाट यति कमाउने भनेर हिसाब किताब गर्छन्। हाम्रो त त्यो हिसाबै थाहा छैन, हाम्रो त धान गहुँ मकै।
तर महाभियोग किन लगायो होला तपाईँलाई?
अब उसले पहिले त मलाई नियुक्ति दिनै मानेका थिएनन्, नियुक्ति दिइसकेपछि उनले भनेको मानेन, त्यही नै हो। उनले जे जे मुद्दामा भनेका थिए त्यो मानिएन।
त्यही कारण हो, मुख्य कारण त्यही हो।
अब त्यही सिलवाल कि सिलवालको केसै हेर्नु न, अब सिलवालले मुद्दा लिएर आउँछ, हेर्नुहोस् है, सिलवालले मुद्दा लिएर आउँछ, सिलवाललाई गएर मैले भेटेर मुद्दा नल्याऊ मलाई महाअभियोग चल्छ मैले भन्ने कुरो त आएन नि, आयो त आएन नि। अनि अब सिलवालले मुद्दा ल्याएपछि त हेर्नै पर्छ होइन, हेरेपछि राइट रङ केही भन्नै पर्छ। अब उनीहरूलाई त्यही पर्यो। अहिले हेर्नु सधैँ झगडै छ यिनीहरूको, प्रहरी कसलाई नियुक्ति गर्ने। अब यो कस्तो सिस्टम देखियो अहिले भन्दाखेरि गौडा गौडामा आफ्नो मान्छे राखेर, गौडा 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 भनेको अफिस अफिस भन्नु न, आफ्नो मान्छे राखेर गर्ने अनि भ्रष्टाचार गर्ने, मनपरी लेनदेन खाने गर्ने।
पार्टीहरूले
अस्ति नै हरिबाजीले तपाईँकै उमेरमा त भन्नुभएको, यो पहिलेको त्यो सानोतिनो भ्रष्टाचार हो त्यो, पहिले मन्त्री तन्त्री थुनिए नि, ती त साना ताना भन्थ्यो, त्यो के 1 करोड 2 करोड, अहिले अब अरबौँ अरबौँको भ्रष्टाचार हुन्छ। यी अब गौडा गौडामा मान्छे आफ्नो राखेका छन्। अब भ्रष्टाचारमा फस्ने मान्छेलाई अफिसको जिम्मा दिएपछि के हुन्छ हेर्नुहोस् त। अनि
किन यस्तो भयो होला? खास यो के लोभले हो कि?
एउटा त मलाई लाग्छ, एउटा त हामी पब्लिक पनि मूर्ख छौँ, यो देशको मूर्ख छौँ एकदम। यसैलाई भोलि यही काङ्ग्रेस र कम्युनिस्टलाई यसैलाई भोट दिने, एउटा मूर्ख त्यो देखिएको छ। एउटा अर्को कुर्सीमा बस्ने मान्छेहरू जहिले पनि यो तालको मान्छेहरू आयो।
हाम्रो नि तपाईँले अब राजनीतिक नेतृत्वलाई पनि नजिकबाट हेर्नुभयो नि त, न्यायपालिकाको नेतृत्वको हैसियतमा त्यति बेला होइन, र त्यो पछि एउटा नागरिक अगुवाको हिसाबले पनि देखिराख्नु भएको छ, वकालत गर्दा पनि पहिले देख्नुभयो तपाईँ त पहिले अब डेमोक्रेटिक मुभमेन्टमा पनि त्यत्रो लाग्नुभएको बनारसदेखि नै होइन, बीपी कोइरालाको पनि तपाईँ नजिकमा रहेर देख्नुभयो उहाँको पनि सबै चिजहरू अथवा त्यो सान्निध्य पाउनुभयो।
हजुर
अहिलेको राजनीतिक नेतृत्व कस्तो लाग्छ तपाईँलाई? किन मान्छे यति धेरै अहिले कस्तो भयो भने नेता भनेपछि राजनीति भनेपछि नयाँ पुस्ताले गाली गर्ने स्थिति भयो नि।
सुधीरजी, अब तपाईँले अहिले जे प्रश्न सोध्नु भएको छ नि, यसको जवाब दिने त मसँग ठाउँै छैन। कुनै नेतासँग मेरो सम्पर्क चिनजान केही छैन। मैले पनि पत्रिकै पढ्ने हो, कसले मनपरी गाली गरेको छ मैले पनि त्यही हेर्ने हो, कसले चाहिँ राम्रो प्रशंसा पाइरहेछ मैले पनि हेर्ने हो, सबै कुरो हो। नेतृत्वमा आउने मान्छे गतिला छैन अहिले। अब पहिले भन्नुहुन्छ भने, साँच्चै भन्नुहुन्छ भने बीपी कोइरालाको त्याग हेर्नुहोस्।
हजुर।
बीपी कोइराला त्यत्रो उसमा आएर कहिले काठमाडौँमा एउटा घर चाहिन्छ भनेर कल्पना पनि गरेनन् उनले। बीपीको श्रीमतीले सुशीला आमाले कहिले मलाई हिराका गहना र मोतीका माला चाहिन्छन्, मलाई यस्तो ऊ चाहिन्छ भन्ने कहिले उनीहरूले सोचेन। गणेशमानको त्याग हेर्नुहोस् होइन, गणेशमानजीले जिन्दगीमा कसैसँग मागेर पनि खाएनन्, के गरेनन् होइन। उनको त्याग हेर्नुहोस्, कहिले उनले सपनामा कल्पना पनि गरेनन्, कसैले देला र कहिले खाउँला भन्ने। मनमोहन अधिकारीको त झन् उनको पनि हामीले देखेको, प्रष्टै देखेको। बिचरा उहाँ म्याडमले, भाउजूले कमाउनुहुन्थ्यो होइन, उहाँले कमाउनुहुन्थ्यो 300-400 रुपियाँ त्यो बेलामा होइन, स्कुलमा गर्ल्स हाई स्कुलमा पढाउनुहुन्थ्यो।
कलेज पढाउनुहुन्थ्यो होइन? ए स्कुल पढाउनुहुन्थ्यो।
त्यहाँबाट ल्याएको तलबले मनमोहनजी को चाहिँ घर गृहस्थी चल्थ्यो, छोराछोरी सबै पढेको। मनमोहन अधिकारीलाई कहिले एउटा देशमा घर पनि चाहिएन। अब अहिलेका मान्छेलाई घर पनि चाहिएको छ, थर पनि चाहिएको छ, छोराछोरीलाई सबैलाई विदेशमा लगेर राख्नुपर्ने, देशप्रति कुनै उयो नभएका सबै सारा सम्पत्ति विदेशमा लगेर राख्ने, छोराछोरी त्यहाँ राख्ने, अनि यहाँ आम आर्यघाट जाउन्जेलसम्म अन्तिमसम्मको चाहिँ एउटा त्यहाँसम्मको चाहिँ के छ भनेदेखि एउटा हुन्छ नि प्रोसेसन, त्यो प्रोसेसनको पनि परिकल्पना गरेर अनि कसरी कसरी चल्छ त्यसरी त, कसरी चल्छ? अनि
मान्छेलाई झ्वाक चल्नु पनि त स्वाभाविक भयो।
अनि कसरी चल्छ हेर्नु त। अनि जम्मै यिनका जम्मै पार्टीका मान्छेहरू पढे लेखेका छैनन्, केही छैनन्। अब वडा अध्यक्ष छ, ड्राइभर छ, अनि त्यो आफ्नो कमान्डमा राख्ने नेताहरूले गरेको हेर्नु देख्छु, आफ्नो कमान्डमा राख्नलाई ड्राइभर, क्लिन्डर, पढे लेखेको एउटा मान्छे छैन, त्यो मान्छे वरिपरि राखेको छ।
ए लोयल मान्छे खोज्ने, आफूप्रति वफादार।
आफू लोयल, आफ्नो नतमस्तक, अनि हा हा ताली पिट्ने त्यस्ता मान्छे खोज्ने, अनि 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 त्यो पार्टी कसरी चल्छ? खोइ तपाईँलाई पार्टीको अहिले शिक्षा सिद्धान्त अहिले कहाँ पुगिसक्यो? त अहिले हब्स लक्स रुसो छ र? अहिले हब्स लक्स रुसो पछिका विद्वानहरूको पनि छैन। अहिले त सिद्धान्तहरू त कहाँ पुगिसके होइन? सोसलिजममा नि कति कति थ्योरीहरू आइसक्यो। खै तपाईँलाई शिक्षा पार्टीले, पार्टीको चाहे नेपाली काङ्ग्रेसको हो चाहे कम्युनिस्ट पार्टीको शिक्षा खोइ तपाईँलाई शिक्षा त देखिँदैन, कहीँ दिएको ओरेको कहीँ केही छैन, तिनीहरूको कुनै स्कुल छ? र पार्टीलाई जसरी अहिले भजाइएको छ नि, त्यो के जरुरत छ तपाईँलाई? उतापट्टि चाइना छ, यतापट्टि भारत छ, बिचमा तपाईँ हुनुहुन्छ, तपाईँ आफ्नो डेभलपमेन्ट गर्नुहोस्, दुवैसँग जे माग्नु छ तपाईँ माग्नुहोस्, राम्रोसँग जे लिनु छ लिनुहोस्, सहयोग लिनुहोस्, आफ्नो काम गर्नुहोस्, मुलुक बढाउनुहोस्। अस्ति एउटा मैले ऊ हेरेँ, युट्युब निकाले रहेछ, ओहो हो, त्यो देख्दा त के भन्नुहुन्छ मलाई त, ओहो हो, तपाईँ हामी सहरमा न यहाँ लाई खाइ गरेर बसेका छौँ, केही न केही यताउति दायाँ बायाँ ओर्काएर फर्काएर अनेक गरेर थोरै यताउति ल्याएर गरेर किनेर खाएर खाइरहेछौँ। त्यो पहाडको कन्दरा कन्दरामा भन्नुहुन्छ एउटा हजुरबाउ रहेछ, बाउ मरेछ, आमा पहिलो गएछ, अनि तपाईँलाई हजुरबाउ रहेछ, हजुरबाउ पनि फ्याट्ट मरेछ। दुईवटा बच्चाले यत्रो यत्रो बच्चाले भात पकाएर, आफै भात पकाएर उ गरेर त्यो घरको हुन्छ नि सबै त्यो सानो बच्चाहरूले गरेको थियो। खोइ राज्य कहाँ गयो त्यस्तो टुहुरा बच्चाहरूलाई? हुन त अब यिनलाई के भयो र, अब महारानी भनौँ न, पहिलेकी पूर्व महारानी अब रत्नाले त्यो बाल कल्याण खोलेको होइन, बाल सङ्गठन, अब त्यसको जमिन बेचेर खाए यिनीहरूले, जम्मै बेचेर खाए, अनि टुहुराको के मतलब?
बाल सङ्गठनको।
ए त्यो त्यस्तो दुःख छ अहिले। तपाईँ यहाँ पो हामी छौँ, केही छौँ, पहाडको कन्दरा कन्दरामा मान्छेले यति दुःख पाएछ, सिस्टम छैन, केही छैन, बाटो छैन, घाटो, यी यहाँ बसेका छन्, हा गरेका छन्। पार्टीको काम त्यही हो, पार्टी त त्यो होइन नि, पार्टीले त दिएन। मैले त भारतमा उहिले 2033 साल 34-35 सालतिर पढ्दाखेरि पनि शरद यादवजीहरूको अनि त्यसपछि अरू पनि पार्टीहरूको म त्यो के अरे चाहिँ के अरे अफिसमा म गएको छु, कसरी त्यहाँ महिलाहरूले, पार्टीका महिलाहरूले काम गर्ने, त्यहाँ पार्टीका महिलाहरू यति यति चोलो लाएर आउने उनीहरू, त्यो अहिलेको जस्तो छकटे नकटे भएर नआउने नि, कस्तो सिस्टममा अलिकति बदनामीको डर हुन्छ कि भन्ने, ती कार्यकर्ताहरू थोरै थोरै चाहिँ एउटा पैसामा गएर काम गर्ने, पार्टीका प्रेसिडेन्टहरूले खटाइरहने, फलान ठाउँमा जाऊ यो गर, फलान ठाउँमा यहाँ गर, बाढी पहिरो आयो भने यहाँको नेताहरूको हेर्नुहोस् त, त्यो पार्टी हो यो।
अनि कसरी यो हाम्रो वास्तवमा जुन सिस्टम हामीले ल्यायौँ नि, संविधान आयो 72 सालको, अनि त्यो पछि यो लोकतन्त्रको अहिले हामी अभ्यास गरिरहेछौँ, यसले करेक्सन नगर्दो रहेछ यो चिजहरू।
लोकतन्त्रको अभ्यासै छैन यो, के को लोकतन्त्रको अभ्यास हो? यसलाई अभ्यास हुन्छ भ्रष्टाचारको अभ्यास, त्यो बाहेक त्यो भ्रष्टाचार, अनियमितता, मनपरी तन्त्र, आफ्नो तन्त्र र आफ्नो जुन हुन्छ नि आफ्नो हेजिमोनी गराउने, यही बाँधोहरू केही होइन, यो लोकतन्त्रै होइन। यस्तो लोकतन्त्र कहाँ हुन्छ?
हामीले परिकल्पना त यस्तो गरेको थिएनौँ होला नि त।
थिएन त, कहाँ थियो त त्यस्तो त? अब त्यो न गणेश मानले यस्तो सोचेको थियो, आज तिनीहरू भएको यो देखाए भए के हुन्थ्यो? अहिले तपाईँले देखिरहनु भएको छ नि सुधीरजी, कार्यकर्ताको हालतहरू हेर्नुहोस्, खालि कमाउने धन्दा बाहेक केही छैन। मान्छेलाई कार्यकर्ता त कस्तो हुन्छ भने ग्राउन्ड रुटदेखि त्यो कार्यकर्ताले तल्लो लेभलमा काम गर्दै गर्दै पब्लिकको हकमा काम गर्दै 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 माथिसम्म पाउँछ। अनि लिडर भनेको leader is a father, leader भनेको त फादर हो। हर किसिमको अनुशासन, उसको बोली, उसले चाहिँ पार्नुपर्ने प्रभावहरू, उसले दिने सिद्धान्तहरू, उसले पढ्नु पर्यो, लेख्नु पर्यो, जान्नु पर्यो, सबै गर्नु पर्यो, त्यो पो हो त लिडरसिप। अनि यस्तो लिडरसिप हुन्छ कहीँ?
के गरेर करेक्सन हुन्छ होला त यो चिजहरू, तपाईँलाई के लाग्छ?
करेक्सन त अब हुने कुरो के छ भने अब यहाँ पब्लिकै त्यस्तो छ। करेक्सन के हो भने 84मा चुनाव आउँछ, यो खालको नेताहरूलाई भोट नदेऊ, त्यति हो। यो जो जो यस्तो खालको छ, पार्टीका सबै त्यस्ता छन् भन्ने भन्दिनँ नि म, पार्टीमा सबै त्यस्ता छन् भन्ने मेरो भनाइ होइन। हो, पीडित कार्यकर्ताहरू पनि छन्, पीडित नेताहरू पनि छन्, जसलाई पाखा लगाइएको छ राम्रा राम्रा, हो त्यस्ता मान्छेलाई त भोट देऊ। तर यो खालको नेताहरू जो छ, तपाईँले कुर्सीमा आयो अनि भोलिपल्टदेखि खालि पैसा मात्रै कमायो, एसएलसी पास छैन, ल्याएर कार्यकर्ता बनायो, कार्यकर्ता बनाएको भोलिपल्टदेखि उसको काम। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मेरो एउटा सेक्युरिटीमा आएको मान्छे थियो, त्यसले के भन्थ्यो भने हजुर त्यो पश्चिमको मान्छे, सुदूरपश्चिमको, त्यसलाई पहिले चाहिँ के गरेछ भने इटरीमा लगेर त्यो के भन्छ यो हात हल्लाउने ट्राफिकमा राखिदिएछ पहिले सुरु नियुक्ति हुने बित्तिकै।
ट्राफिक।
त्यो गएछ बिचरा ट्राफिकमा बसेछ, ट्राफिक बसेपछि ट्राफिक हात हल्लाएछ, 3-4 जना केटाहरू आयो अरे, ल हामी पार्टीका के अरे फलानु पार्टीका मान्छेहरू हौँ, हामी यहाँका चाहिँ जल्दा बल्दा मान्छे हौँ, तपाईँले हामीलाई यहाँ चिया सिया खाजा खुवाउनुहुन्छ, तपाईँको प्रमोसन कुन ठाउँमा जाने हो, राम्रो ठाउँमा अलिकति पैसा सैसाको जोगाड चाहिँ पुर्याइदिन्छौँ भनेर भने अरे। बिचरा भोलिपल्टै कुम्लो सुम्लो लिएर भागेछ त्यहाँबाट, भागेर अर्को ठाउँमा मलाई सरुवा गरिदेऊ, म त्यहाँबाट। अब तलब छ कति, 20,000 25,000 तलब छ, अब त्यसले त्यो कार्यकर्तालाई डेली चिया खुवाओस् त्यो, अनि भ्रष्टाचारको एउटा हुन्छ नि, हेर्नुहोस् त त्यो स्थिति।
तलदेखि नै छ है भ्रष्टाचार।
त्यो सरुवा गराइदिन्छु भनौँ, बढुवा गराइदिन्छु भनौँ, के गरौँ भनौँ, यस्तैमा पैसा खायो, अब त्यो कथन गर्नै नसकिने भनिहालेँ नि। मुलुक त कस्तो भने खालि टिपटापमै गयो, टिपटाप टिपटाप टिपटापमै गयो,
तपाईँले मनमोहन अधिकारीलाई पनि नजिकबाट देख्नुभयो होइन, अनि बीपी कोइरालासँग नजिकबाट देख्नुभयो, उहाँहरूले परिकल्पना गरेको डेमोक्रेसी यही थियो त?
बहुत नजिक। होइन होइन, के को हुन्थ्यो त्यो त कुनै हालतमा। बीपी त के भन्नुहुन्थ्यो हामीलाई भने नि, म सारनाथमा 2-4-5 महिना बसेँ बिपीसँग, 2 महिना त कन्टिन्यू बसेँ, त्यसपछि जाते आते जाते एउटै घरमा गएँ।
हजुर, एउटै घरमा?
बिपीले त मलाई यत्र त किताब दिनुहुन्थ्यो अर्थशास्त्रको, अर्थशास्त्र किताब ल पढ भन्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो सबलाई, पढ्न पढेनन् भनेर, पढ जान्नुपर्छ गर्नुपर्छ भनेर भन्ने, पढ्ने।
ए
बीपी आफू कस्तो भने बिहानै अर्ली इन the morning कोही उठेकै हुँदैनन्, बीपी आफू चिया बनाएर पिइसकेको हुन्थ्यो, उहाँले पिइसक्नुहुन्थ्यो। त्यस्तो आफ्नो लुगा आफै धुने, आफ्नो लुगा मात्रै होइन, बाथरुममा सुशीला आमाको छुटेको रहेछ भने सुशीला आमाको पनि धोएर सुकाइदिए हुन्थ्यो। बीपी कुरा गर्नुहुन्थ्यो, त्यो आदर्श।
अनि बिहानै उठेर पढ्नुहुन्थ्यो।
बिहानै यस्तै लाइट बालेर, टेबल ल्याम्प बालेर मजाले पढिरहन्थ्यो, पढिरहनुहुन्थ्यो। किताब थियो, कति थियो कति थियो किताब पढिरहनुहुन्थ्यो एकदम। त्यस्तो लिडर त कहाँ हुन्छ अब। गणेश मानजी चाहिँ हामीलाई भेटेपछि त्यही कथा सुनाइरहनुहुन्थ्यो, कुन रानीलाई चाहिँ कानमा गहना लाउन मन लाग्यो रे, राजालाई भनेको किनि नै दिएन राजाले भनेर सुनाउनुहुन्थ्यो। अनि कि त त्यो नपुसकहरूको त्यो नरनारीहरू तिमीहरू जाओ भनेर रामचन्द्र भगवान्लाई वनवासमा पुर्याउँदाखेरि नरहरू पनि गए नारीहरू पनि गए, नपुसक चाहिँ ती उभिएर बसेर त्यही हो पञ्चायत भन्नुहुन्थ्यो, त्यही हामीलाई सुनाउनुहुन्थ्यो। तर जे होस् आदर्श पुरुष, बहुत राम्रो, महान। भट्टराईजीसँग चाहिँ मेरो त्यति सम्पर्क भएन। अब विराटनगरवासी भएपछि मनमोहनजीसँग त सम्पर्क थियो, उहाँ म्याडमसँग भाउजूसँग पनि थियो सम्पर्क। बिचरा मनमोहनजीको कुरा के गर्नुहुन्छ, भाउजू उहाँ श्रीमतीसँग भाउजूसँग 7 रुपियाँ माग्यो, 2 रुपियाँको पान खायो, 5 रुपियाँको तरकारी बोकेर ल्यायो। त्यस्तो सरल मान्छे। यिनलाई काठमाडौँमा यत्र महल घर कहीँ चाहिएन, अब अहिलेलाई सब चाहिएको छ, जति नभए पनि पुगेको छैन। म त फेरि सम्पत्ति भन्ने कुरा त कस्तो देख्छु भने कत्रा कत्रा सम्पत्ति बालहरू जिम्मेदारहरू देख्यौँ, खरानी बनेर सिद्धियो। त्यो मलाई के लाग्छ भनेदेखि आज देशलाई मुलुकलाई यो हुर्मतमा पुर्याउनु भन्दा मानिसलाई यो हुर्मतमा पुर्याउनु, मानिसलाई बाहिर विदेशमा गएर अर्काको देशमा गएर पसिना बगाउन मर्न बाध्य गराउनु भन्दा यो मुलुकको उन्नति गराइदिएको भए बरु इज्जत हुन्थ्यो, सान हुन्थ्यो।
हजुर,
तपाईँको घर, तपाईँ बस्ने घर राम्रो हुनुभन्दा तपाईँ हिँड्ने सडक राम्रो हुनुपर्छ, तपाईँ हिँड्ने सहर राम्रो हुनुपर्छ, होइन? त्यो पो त, त्यो पो हुन्छ। अब त्यो लुकेको धन लुकेको लुकै कहाँ गयो कहाँ गयो, अब यिनले लगे खुवाए, अब कतिले लगेर बाहिर स्विस ब्याङ्कमा राखे, त्यो कहाँ कसले खायो के खायो, न छोराले पाउँछ न छोरीले पाउँछ, एउटा चटुकारले खाइदिन्छ, सिद्धियो। तर मुलुक बनाएको भए त राम्रो हुन्थ्यो नि, सारा छोडेर खालि मुलुकै बनाइदिए हुन्थ्यो, जनतालाई सुविधा दिए भए हुन्थ्यो, योजना अनुसार गइदिए भए हुन्थ्यो। आज अब प्लानिङ अनुसार कुनै कामै नहुने, बजेटै लागू नहुने यो स्थिति छ मुलुकमा। अनि
यो क्षमता नभएर होला कि अलि नियतै खराब भएर होला कि कामै गर्न नचाहेर होला कि?
मलाई के लाग्छ, म अस्ति I'm sorry अघि मैले यहाँनिर कुरा राखेँ, प्रकाश वस्ती अस्ति बित्नुभयो नि है, प्रकाश वस्ती, उनको किताब पढ्दैछु क्या अहिले म, उनको त्यो ऐतिहासिक कानुन, ब्रिलियन्ट प्रकाश वस्ती, त्यो किताब लेखेको म पढ्दै थिएँ।
हजुर, हो हो हो, हजुर,
अनि तिनको किताब के हुँदा मलाई राणाहरूसँग चाहिँ नफरत आयो। राणाहरूको जुन छ नि ट्रेन्ड, राणाको ट्रेन्ड, शाहको होइन, राणाको ट्रेन्ड देख्दा चाहिँ मलाई नफरत र घृणा आयो, मुलुकको लागि के गरेछन् भन्ने चाहिँ। अब जङ्गबहादुरप्रति त मेरो त्यस्तो केही होइन, होइन, तर अरू त्यो पछिल्ला राणाहरूको हेर्दाखेरि चाहिँ मुलुकको डेभलपमेन्टमा उनीहरूको कुनै केही हुन्छ नि, केही त हुन्छ त्यो।
र
अनि त्यो हेर्दाखेरि अब अहिले त्यस्तै छ, खालि खाने लाउने भोग्ने आफूलाई धनी बनाउने हैसियत। अब कम्युनिजम भनेको छ, कम्युनिजम भनेको के हो? कम्युनिस्ट भनेको के हो? दुईटा वर्ग भनौँ न, किसान र मजदुर वर्गलाई उन्नति गराएर लाने न हो, त्यो वर्गको वर्चस्व र शासनको कुरा न हो। अहिले त्यसमा मोडर्नाइजहरू आएछ, सोसलिजमका कुराहरू आएछ, त्यो न हो। त यो के को कम्युनिस्ट? महल जत्रो घर बनाएछ, होटेल छ, जहाँ जसको एउटाले अलिकति व्यापार सेपार राम्रो फस्टायो भने त्यसैको खोस्या छ, उसको खोस्या छ, उता गरेको छ, अनि त्यो तस्कर व्यापारीहरूसँग मिल्या छ, जम्मै त्यो कम्युनिजम त होइन। जनता मारेर म कम्युनिस्ट हुँ भन्न त राम्रो होइन नि। कम्युनिजमको सिद्धान्त त कहीँ जनताले यसैलाई यही कम्युनिजम हो भनेर जनताले बुझ्ने हो भने त मान्दैन नि। यस्तो थ्योरी कसरी
यो अवस्था नि जुन अवस्था छ यसबाट पार पाउनलाई या त त्यो सम्बन्धित पार्टीहरू जुन छन् अहिले मुख्य पार्टीहरू त्यहाँ सुधार आउनु पर्यो, या चुनावबाट मान्छेले जनताले त्यसलाई करेक्सन गर्नु पर्यो होइन, या कि ठुलै आन्दोलनहरू भएर परिवर्तन हुने अर्को पाटो होला होइन।
जनताले नसिहत दिनु पर्यो, जनताले नसिहत दिनु पर्यो। आन्दोलन पनि अब यो अहिलेको यो ग्रुपले कस्तो गरेछ भनेदेखि हेर्नु, एउटा दुर्भाग्य देशको, यिनीहरूले कस्तो भने एउटा प्लान वेमा यङ जेनेरेसन हो नि सडकमा आउने त, यिनलाई जम्मैलाई लखेटिदियो बाहिर, खानै नपुग्ने भएर यिनीहरू सबै बाहिर लखेटिए।
हजुर।
अब बाहिरबाट उनीहरू मुरमुरिन्छन्, यहाँ छैनन् होइन। अनि त्यसले गर्दाखेरि आन्दोलनको रफ्तार नभएको हो।
ए फेसबुक ट्विटरमा है खास गरी आउँछन्,
छ अब यी के लाजै छैन यिनलाई, उयो छैन। अब
तर यो बिचमा नयाँ पार्टीहरू हामी चाहिँ नयाँ खालको राजनीति गर्छौँ भनेर आएका पार्टीहरू पनि छन् नि त, उनीहरूलाई अथवा उनीहरू पनि फेरि विवादमा परेका छन्। अहिले रवि लामिछानेकै कुरा गर्नुहुन्छ भने अब हिरासतमै छन् होइन, यो यसलाई कसरी हेर्नुहुन्छ यो नयाँ नयाँ राजनीति गर्छु भन्नेहरू?
त्यो अब हेर्नुहोस्, रवि लामिछानेको कुरा चाहिँ के हो भने रवि लामिछानेले गल्ती गरे, मेरो भनाइमा गल्ती गरे। उनले रवि लामिछानेले के गर्नु पर्थ्यो भने पार्टी चलाउनु पर्थ्यो। रवि लामिछानेलाई 21वटा मत दियो संसदमा होइन, पब्लिकले 12 लाखले भोट दियो अरे।
हजुर।
त रवि लामिछानेले गर्नुपर्ने कुरो के थियो भने त्यो पार्टीलाई जनताले के गरेको थियो भने जनता असन्तुष्ट थियो अरू पार्टीहरूसँग, जो भइरहेको पार्टीसँग असन्तुष्ट थियो। अनि त्यसले एउटा अल्टरनेट खोजेको थियो। त्यो अल्टरनेट खोजेको हुनाले रवि लामिछानेले त्यो पार्टीलाई इस्टाब्लिस गर्नेतिर जानु पर्थ्यो। यिनी गएर यो अहिलेका त्यो भनौँ न अहिलेको यो जुन भइरहेकाहरूसँग गएर गठबन्धन गर्ने काम यिनले गर्नु हुँदैन थियो।
गठबन्धन गरे,
यिनले त्यहाँनिर गल्ती गरे।
सरकारमै गए।
अब यहाँ कस्तो भइरहेछ भने तपाईँलाई गगन थापा गगन थापा भन्यो, अब गगन थापाहरू पनि त्यहीँ गएर घाँटी जोडिदिने, अनि त्यसपछि अनि के भन्नु होइन। अब त्यो फेरि पुराना तब्काका मान्छेहरू जो छ पुरानाहरूले नयाँलाई आउन नदिने, जस्तो तपाईँलाई तामाको मुना पहिले नै भाँचिदियो भने त बाँस बन्दैन, अब त्यो प्रवृत्ति छ उतातिर, यी गएर त्यहीँ गएर फस्छन् गएर, गगन पनि त्यहीँ, ऊ पनि रवि लामिछाने पनि त्यहीँ, अनि त्यही फसेपछि त अब त्यही हो, उनीहरूको त साम दाम दण्डभेद नीति, हामी बाहेक यो देशै चल्दैन भन्नेमा उनीहरू छन्। उनीहरूलाई त मुलुक बनाउनु परेको छैन नि त, मुलुक बनाउने, मुलुकको राम्रो होस् भने उनीहरू चाहिँ के चाहन्छन् भने हामी अटल कुर्सीमा रहिरहौँ, हाम्रो हेजिमनी रहिरहोस्, हामी पावरमा सधैँ हौँ, उनीहरूको त्यो छ। अब यी गएर त्यहाँ फसे, अब त्यसो भएपछि त पार्टी पनि त अलिकति डामाडोल हुने स्थिति पऱ्यो, गल्ती त्यो भयो।
तर रवि त फेरि सहकारीको इस्युमा पनि अहिले अब मुछिएको छन् नि।
अब त्यो सहकारीको कुरा के छ भने सहकारीमा उसले गरेको हो होइन भन्ने मुद्दाले बोल्ने कुरा हो।
हजुर।
रविमाथि जे मुद्दा चल्यो त्यो मुद्दा चल्नै हुँदैन भन्ने मेरो थ्योरी चाहिँ होइन, होइन। उसले गल्ती गरे भने पनिसमेन्ट पाउने हो, गल्ती गरे होइन भने चाहिँ पनिसमेन्ट पाइँदैन, अलग कुरो हो।
हजुर।
तर त्यो सहकारीमा जसरी रवि गएर फस्यो नि त्यो पनि फस्ने वातावरण बनेरै फसेको हो। तर उसले आफूलाई थाहा पाएन, चिनेन, मैले यसो गर्नु हुँदैन थियो, म यहाँ जान हुँदैन थियो, यसो गर्नु हुँदैन थियो, यिनका उसमा आउनु हुँदैन थियो भनेर सोल रवि इन्डिपेन्डेन्ट भएर आफूले त्यही पार्टीलाई नै चलाएको भए जनमत उतिर जान्थ्यो, अर्को पल्टलाई उसलाई चाहिँ एउटा हुन्थ्यो। तर अब यहाँ अहिले जो भइरहेको हुनुहुन्छ नि उहाँहरूको के थ्योरी छ भने हरेक नयाँ आउने पनि हामी जस्तै हुन् भनेर उहाँ देखाउन चाहनुहुन्छ उहाँहरू। त्यही कुरोमा चाहिँ अब त्यही भयो, हरेक नयाँ जो आओस् त्यसलाई बल्छ्याउने तामदाम पञ्चायतले पनि त्यसै गर्थ्यो नि त, कुनै युवा आएको रहेछ भने भित्रभित्र मान्छे लगाएर के गरेर अनि अर्कोपल्ट चाहिँ पञ्चायतको नेता बनाउँथ्यो। त्यही हो अहिलेको पनि त्यही हो स्थिति। तर उसले रविले त्यो चिनेन, थाहा पाएन, ऊ फस्यो त्यहाँ गएर, त्यही हो।
हामीले यो खालको अलिकति निराशा अनि यो जनताको यो आक्रोशको कुरा गरिरहँदा पनि फेरि एक थरी मान्छेहरूको भनाइ के छ भने देशमा विकास त भइरहेको छ नि त, केही प्रगति त पहिलेभन्दा भइरहेको छ। कतिपय अहिले नै हेर्ने हो भने यो नयाँ संरचनामा कतिपय नगरपालिकाहरूले वडाध्यक्षदेखि लिएर मेयरसम्मले पनि काम त गरिरहेका छन्। अब काठमाडौँकै मेयर बालेनलाई पनि कतिपयले उदाहरणको रूपमा लिन्छन्, अरू नगरपालिकाको मेयरहरूलाई पनि लिन्छन् होइन। त्योहरू भइरहेछ। हामीले त्यो पाटोहरूलाई चाहिँ देश अगाडि बढिरहेको त्यो पाटोलाई चाहिँ देखिरहेको छैनौँ।
तपाईँले भन्नुभएको पनि ठिकै हो। कुरा के हो भनेदेखि हेर्नुहोस्, तपाईँले भन्नुभएको के हो भनेदेखि विकास पटक्कै भएको छैन भन्ने कुरा चाहिँ होइन, विकास त भएको छ, तर जति हुनुपर्ने भएको छैन।
हजुर।
तपाईँ हामीलाई के थाहा छ भने जति बजेट विकासकोमा छुट्टिन्छ त्यति बजेट कार्यान्वयन हुनु सकिरहेको छैन, एक नम्बरमा। दोस्रो कुरो के भनेदेखि बजेटहरू जति छन् खालि तलब र भत्ता इत्यादि हेतुमा गइरहेछ होइन, गइरहेछ, त्यो बजेट विकासकोमा कम छ। दुईवटा कुरा हो। तेस्रो कुरो नेपालमा को सरह विकास भयो के अरे के भन्छन् इन्डिपेन्डेन्ट भएका कन्ट्रीहरूको दाँजोमा आउनुहोस् त नेपाल हुन सकेन। र अर्को कुरा के हो भने करप्सन ज्यादा भयो, अति ज्यादा भयो। तपाईँलाई हिस्टोरिकल प्लेसहरू कहीँ नरहने, सबै नेताहरूका परिवार र नातागोताको नाउँमा जाने, हरेक चाहिँ के छ भने सरकारी जग्गा जमिनहरू जम्मै यिनीहरूले नै गएर ओगट्ने होइन, अनि ठुल्ठुला फर्महरूदेखि लिएर हस्पिटलहरू यिनकै परिवारहरूकोमा हुने, त्यो त छ नि तपाईँलाई त्यो पाटो।
हजुर।
करप्सन अति धेरै भयो, विकास थोरै भएको छ, करप्सन धेरै भएको छ। तपाईँलाई किन मेलम्ची किन भन्दैन? यदि खेलाँचीको मात्रै थियो भने मेलम्ची किन गरे त्यो आम पब्लिकलाई एउटा दुःख दिन, दुनियाँभरको होइन, दुनियाँ ऋण मागेको छ, त्यो ऋण कसले तिर्छ? अहिले ऋणहरू जति लिएको छ त्यो कसले तिर्छ? पब्लिकले तिर्छ होइन, त यिनले त तिर्दैन, यिनका परिवारले त तिर्दैन। अनि त्यसैले गर्दाखेरि चाहिँ पूर्णत विकास भएको यसलाई भनिँदैन, जति हुनु पर्थ्यो त्यो भएन, भएन, एकदमै भएन। अनि फरेन पोलिसी पनि राम्रो भएन, फरेन पोलिसी पनि तपाईँलाई राम्रो भएन। जसरी नेपालले एउटा चाहिँ के छ भने ब्यालेन्समा लिएर जानु पर्थ्यो, जो पञ्चायतकै बेलामा पनि ब्यालेन्समा लिएर गएको थियो नि, दुई राष्ट्रसँग एउटा राम्रो सम्बन्ध। चुनाव आएका बेलामा चाहिँ जग्गा मिचियो मिचियो मिचियो, भूमि मिचियो भनिदिने, अरू बेला चाहिँ नबोल्ने, खालि चुनावी नारा त होइन नि। यदि मिचिएको छ भने निकाल, लडाइँ गरेर पनि निकाल, होइन भनेदेखि खालि यो चुनावी नारा दिएर त होइन नि। यो डिप्लोमेसी पनि त्यो चाहिँ भएन। खालि आफू सम्पन्न हुने, आफू चाहिँ के छ भने पार्टीमा सधैँ जितिरहने, आफूले चाहिँ सधैँ चाहिँ के छ भन्दाखेरि पावरमा आइरहनेको लागि यस्ता नारा बनाएर त हिँड्नु हुँदैन हो। कुरा चाहिँ त्यही हो।
अहिले दलहरूले चाहिँ कस्तो छ भने मुख्य दलहरूले खास गरी जस्तो अहिले गठबन्धन छ नि काङ्ग्रेस र एमालेको बिचमा, उहाँहरूको भनाइ के छ भने यो चाहिँ हामीले गर्न खोजेको, तर हाम्रो निर्वाचनको जुन खालको संरचना, जुन निर्वाचन प्रणाली छ अथवा समानुपातिको जुन प्रणाली छ, यो विभिन्न कारणहरूले गर्दा र यो 10 वर्षको संविधान लागू गरेपछिको अनुभवले गर्दाखेरि चाहिँ अब संविधानमा एक खालको संशोधन गरेपछि मात्रै अलिक फड्को मार्न सकिन्छ, त्यहाँनिर गडबडी भयो, संविधान संशोधन गर्नुपर्छ भनेर अब कार्यदल पनि गठन हुँदैछ होइन। र उहाँहरूको मुख्य यो अहिले गठबन्धन बनाउनुको कमिटमेन्ट पनि त्यही थियो। तपाईँ एउटा कानुनी क्षेत्रमा को एउटा अब्जर्भरको रूपमा पनि प्र्याक्टिसनरको रूपले पनि हेर्दाखेरि चाहिँ यो संविधान संशोधनको जुन कुरा आइरहेको छ तपाईँलाई कस्तो लाग्छ? यसले एउटा निकास दिन्छ कि अथवा यो हामी सही बाटोमा गइरहेको छैनौँ?
कहिले पनि निकास दिँदैन सुधीरजी, यो मानसिकताबाट कहिले पनि निकास दिँदैन। आफू अकर्मण्य अनि संविधानको टाउकोमा लगेर दोष दिने, संविधानमा नलेखेका कामहरू पनि राम्रो काम गर्नलाई कसैले रोक्दैन। तपाईँ राम्रा योजनाहरू ल्याउनुहोस्, राम्रा कामहरू गरेर मुलुकको विकास गर्नुहोस्। तपाईँ संविधान बन्न पाएको छैन, खालि संशोधनका कुरा मात्रै। एक त संविधान बन्दा सही कुरो हो, संविधानमा भाषा मिलेन, तपाईँलाई पङ्क्ति पङ्क्ति चाहिँ तपाईँलाई तलाका माथि भएका छन् होइन।
ए
त्यो संविधान बन्दाखेरि तपाईँलाई 601 जनाको भावना त्यहाँ राख्ने भएको कारणबाट पनि त्यो स्थिति बन्न गएको हो होइन।
हजुर
र संविधानमा कुरा नपुगेको होइन, कुराहरू पुगेको छ, सबै पुगेका छन् कुराहरू, नभएको होइन।
हजुर।
तर खासमा कुरा के हो भने संविधानमा तपाईँ संशोधन गरेर पनि चाहे तपाईँ यहाँ प्रश्न के उठाएको छ भने राष्ट्रपतिलाई पावर देऊ भनौँ भने नेपालमा त्यही राष्ट्रपति यहाँ चाहिँ तानाशाह भएर निस्किन्छ बनाउने भन्ने कुरा जुन उठाएको छ त्यो तपाईँलाई त्यो तानाशाह भएर निस्किँदैन भन्न सकिँदैन एक नम्बरमा।
ए कार्यकारी राष्ट्रपति बनाउने कुरा।
अब यो कस्तो भने संविधान गर्न दिने, संविधानले गर्न नदिने कुनै कुनै कुराहरूका मात्रै हो संविधानका थ्योरी अनुसार चाहिँ जानुपर्ने, तर विकासको कामहरूमा संविधानले कुनै अडचनहरू दिएको हुँदैन। अब यहाँ कुरा के छ भने त मेरो भनाइ हेर्नुहोस् है, संविधानै संशोधन यो भने समानुपातिकमा छोरी बुहारी नियुक्ति नगरन्। समानुपातिकमा तिमीलाई संविधानले छोरी बुहारी ल्याऊ भने समस्या छोरी बुहारीको होइन। समानुपातिक हुने बित्तिकै नेताले चुनाव हार्छ, पार्टीको नेताले श्रीमतीलाई र छोरी बुहारीहरूलाई अगाडि ल्याउँछ, हो कि होइन भन्नुहोस् त? सबै समानुपातिकमा हेर्नुहोस् त, ल्याएका महिला जति जम्मै आफ्ना परिवारका। अनि तपाईँलाई समानुपातिकमा को ल्याउने भनेको? तपाईँको पार्टीको विद्वान मान्छे, तपाईँ उसको पार्टीको चाहिँ कुनै सर्टेन पार्टीको चाहिँ एउटा के छ भने एउटा काम गर्न सक्ने क्षमतावान, उता भोट चुनावबाट आएन यताबाट ल्याउँ भनेर न ल्याएको होइन। अनि संविधानले त तिमीलाई तिम्रो चुनाव हार्ने बित्तिकै छोरी बुहारी चाहिँ ल्याऊ, हारेकी श्रीमतीलाई चाहिँ गएर तिमीले जित्यौ तिम्रो श्रीमतीले हारिन् कठै बरा भनेर संविधानले लेखाएको त होइन नि, त्यो ल्याऊ भने त होइन संविधानले। त्यही समानुपातिक पनि समानुपातिक अन्त चलेको छ।
दुरुपयोग भयो।
अब यहाँ यो कारण त त्यो नै, रिजन त त्यो न हो होइन, त्यो रिजन त्यो हो होइन। अर्को तपाईँलाई सङ्घात्मकका कुराहरू जुन छ, प्रदेश सरकारहरूका कुरा छ, त तिमीलाई किन धेरै मान्छे राख्नु पर्यो
प्रदेशमा?
प्रदेशहरूमा? मन्त्री तन्त्री तिमीलाई 10वटा 20वटा किन राख्नु पर्यो? हरेक ठाउँमा प्रतिनिधि 20वटा 30वटा, पार्टीलाई जागिर दिए जस्तो, राजनीतिक दलका मान्छेहरूलाई जागिर दिए जस्तो, गाडी पजेरो चढ्ने, मोटरसाइकल चढ्ने, त्यो जागिर दिए जस्तो गरेर तिमीलाई त्यहाँ किन राख्नु पर्यो? पार्टी केन्द्र भर्ती केन्द्र आउने बित्तिकै त्यहाँ पार्टीका मान्छे किन राख्नु पर्यो त्यत्रो? त्यो भनेको त विकास गर्ने ठाउँ हो, त्यो भनेको अन्तिम निकाय हो, त्यसले गाउँको इकाइको विकास गर्छ होइन। अब अहिले एउटा वडामा चाहिँ तपाईँलाई के गरेको छ भने एउटा वडामा एउटा आफ्नो हल्लुडे लगेर वडा अध्यक्ष बनाएको छ, त्यसलाई तलब दिएको छ। त्यसले तलबको अतिरिक्त त्यसले के गर्छ भनेदेखि तपाईँले जग्गाको दलालीको काम गरेर पनि हिँडेको छ होइन, जग्गा दलालीको काम गरेर पनि हिँडेको छ। अनि त्यसपछि कति रहेछ पैसा त्यहाँ त सुधीरजी थाहा छ छैन तपाईँलाई?
ए
जग्गाको बेच्ने सिफारिस, जग्गाको किन्ने सिफारिस, विदेश जाने सिफारिस, अरू कता नक्सा सक्सा के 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 थुप्रै पैसा हुँदो रहेछ, हुँदो रहेछ।
ए वडा कार्यालयमै।
अनि त्यसलाई चाहिँ के गर्यो भने के अरे वार्डका वृद्धहरूलाई घुमाउने भनौँ, भोज चाहिँ आफै खायो, वडाका मान्छे आफै भोज खायो, वार्डका वृद्ध घुमाउने। वडाका वृद्धहरूलाई चाहिँ औषधि गर्ने भनौँ रे, औषधि गर्ने वृद्धहरूलाई, उसलाई गरिब निमुखाहरूलाई औषधि गर्ने भनौँ रे होइन। औषधि गर्नलाई 5000 छुट्याएको छ अरे, 5000 लिन जान 4000को त उसले सिफारिसै बोकेर जानुपर्छ अरे। अन्त कसले लिने? अन्त पैसा गयो खायो। अनि फेरि तपाईँलाई वृद्ध भत्ता सत्ता भनेको छ, त्यसमा कति खाएको छ। अनि सबै ठाउँमा तपाईँले दलीय मान्छेहरूको कार्यकर्ताको लुट केन्द्र बनेपछि कसरी चल्छ? चाहे तपाईँ प्रदेशमा होस्, चाहे तपाईँ चाहिँ के छ भन्दाखेरि चाहिँ उसमा होस्, गाविसहरूमा होस्, चाहे तपाईँ नगर, लुट छ मान्छेसँग, एक्सटर्सन, पैसा लिएकाले लिएकाले। तपाईँ एउटा सिफारिस लिन जानुभयो भने तपाईँ 500देखि 1500 तिर्नुपर्छ।
कर त फेरि धेरै नै छ होइन, आम जनताले तिर्नुपर्ने।
कर धेरै छ तपाईँलाई, जग्गै पास गरेको कर कति हुन्छ कति हुन्छ, त्यसमा पनि सेयर हुन्छ। अनि के विकास तपाईँलाई छैन। रोड बनायो भने त्यस्तै रोड बनायो, त्यो हेर्नु तेर्नु छैन। आफ्नो कार्यकर्ताले खाएको, अहिले हामी प्रति जग्गा सबै बेचायो, आफ्नो कार्यकर्ताले कार्यकर्ता पालिया छ नि पार्टीको, अनि त्यसरी चल्छ पार्टी सिस्टम, त्यसरी चल्छ। नेपालमा त पार्टी सिस्टम चल्दाखेरि नोमिनल काम गरेर चलेको राम्रो।
के त यसले गर्दाखेरि हाम्रो सिस्टममै पनि धक्का पुग्न सक्छ कि जस्तो लाग्छ तपाईँलाई अहिलेको?
मलाई के लागेको भने तपाईँले संविधान संशोधनको जे गरे पनि तपाईँलाई यहाँ पार हुँदैन, मानसिकतै छैन।
हो। ए
अहिलेको जति पनि यो चाहिँ सङ्घात्मकको कुराहरू आएको छ, जति पनि यो तपाईँलाई भनौँ न प्रदेश सरकारदेखि लिएर सबै कुरोहरू भएको छ। यसमा मानिसकता कार्यकर्ता पोस्ने, पजेरो चढ्ने, गाडी चढ्ने जनताको पैसाले। अहिले त तपाईँलाई यिनका यहाँ राज्यभित्रको पैसाको सेयर दिएर मात्रै भएको छैन तपाईँलाई, आम जनतासँग पैसा उठाइरहेछ, पैसा उठाइरहेछ, बरु जनता कङ्गाल छ। हेर्नुहोस् त अहिले मुलुकको हालत छ, सहकारी भनिदिएको छ, पैसा खाइदिएको छ, बेहाल छ। यदि इमान्दारीपूर्वक धर्मले भन्ने हो भने, मैले अमेरिकाको अझ एक्जाम्पल दिएँ नि, हेर्नुहोस् त सन् 2008मा फाइनल भएर 150 वर्ष कैद गरेको मान्छेको सारा सम्पत्ति लुट के अरे चाहिँ जम्मै इकट्ठा गरेर त्यसलाई लिलाम इत्यादि गरेर त्यसमा चाहिँ के छ भने गभर्मेन्टले पैसा थपेर 4000 कति मान्छेको लुटेको पैसा फर्कायो।
फिर्ता
इमान्दारीपूर्वक छ भने सहकारी सहकारी भनेको छ, एउटा मान्छेलाई लगेर घिसारेर राति निन्द्रामा नि उठाएको छ, थुनेको छ, कुदाएको छ। र अरू आफ्ना पार्टीका खाएका एमालेका सहकारीहरू कति छन्, काङ्ग्रेसका सहकारीहरू कति छन्, ती सहकारीको त मतलबै छैन हो।
अलि सेलेक्टिभ भयो कारवाही पनि।
तर यदि इमान्दार सरकार हो भने सहकारीको पैसा उठाएर त्यो पब्लिकहरू हेर्नु कति मान्छे दबाई गर्न नपाएर मरे, हत्तेरी मैले घर घरै देखाएको छु। राम्रो राम्रो असल गभर्मेन्टले सुधीरजी राम्रो शासकको मलाई एकदम इम्प्रेसन परेको चाहिँ तपाईँलाई हङकङको के अरे ली क्वाङ कि के त्यो सिङ्गापुरको ली क्वाङ हो।
सिङ्गापुरको लिक्वान
Unit, family is a unit, फ्यामिलीलाई उकास, हरेक फ्यामिलीलाई बनाऊ, परिवारलाई बलियो बनाउने। त यहाँ के, यहाँ त फ्यामिलीलाई नै सिद्ध्याइदिएको छ। सहकारी भनेको छ 15% ब्याज दिन्छु भनेको छ। अब तिनले लुट गरेको यिनले किन हेरे पहिले, त्यो लुटेको किन हेरे पहिले? अब लुटिसकेपछि यिनीहरूले दिलाउँदैनन् किन? मिटर ब्याज के हो? देहातमा एउटाले करोड करोड रुपियाँ लगेर कसरी बाँड्छ मिटर ब्याजमा? एउटा सामान्य परिवारले कसको पैसा हो त्यो? मिटर ब्याज भनेको छ, पब्लिकलाई मारेको छ, उखुको पैसा नदिएको छ, बालीका पैसाहरू मिलको नदिएको छ, तपाईँलाई सहकारी भनेको छ, पब्लिक मरेको छ, अनि विदेश धपाएको छ। नर्क भयो देश त, रौरव नर्क मुलुक त त्यस्तो भएको छ।
कसो
बाँच्न तपाईँ हामीलाई पनि बाँच्न गाह्रो छ, त्यस्तो भएको छ अहिले देश, त्यो स्थितिमा पुग्यो देश मुलुक त, भन्न पो हुँदैन। हामी जस्ता मान्छे पनि आफ्नो पकेट यसो हेरेर यो किन्ने कि नकिन्नेमा पुगेका छौँ। 2 वर्ष भयो मैले एउटा लुगा पनि किनेको छैन।
महँगी एकदमै धेरै छ हो।
विकराल छ नि तपाईँलाई।
किन यो के
एक 50 रुपियाँ, 50 रुपियाँमा त्यो व्यापारीहरूले त्यो आम पब्लिकको हुन्छ नि यो रासनवाला पसलहरू 50 रुपियाँमा दिएको 110 पुगेछ त्यो चामल। 28 रुपियाँको चामल, पोहोर परारको 28 रुपियाँको चामल 38 रुपियाँ, 3800 पुग्यो, 2800को 38 रुपियाँ पुग्यो, 3800 पुग्यो।
मुख्य कुरा अब जनताको यो खालको समस्यालाई हेरिदिने नेतृत्व भएन होइन, अथवा यो बुझेर पनि बुझ पचाउने खालको स्थिति भयो।
अब तपाईँलाई सत्ताधारी दल र गर्नुपर्ने अपोजिसन पार्टीले अपोजिसन पार्टी नै यहाँ हराउँछ, काले काले मिलेर खाउँ भाले भने जस्तो सबै कहाँबाट हुनु त्यो?
यो जवाबदेही हामीले बनाउन नसकेका हो कि? खास सत्ता र विपक्ष भन्ने त त्यो ब्लर जस्तो भयो नि त, केही पनि छैन नि त।
छैन छैन,
यो तिनवटा पार्टी त लगभग सबै एउटै एउटै जस्तो छ, यसो कस्मेटिक हिसाबले विरोध गर्ने कुरा मात्रै छ नि त होइन, सबै मुख्य मुख्य।
कसैले के गर्दै,
तपाईँलाई यो सबै देख्दा निकै झ्वाक चल्छ होला है।
मैले झ्वाक गरेर के गर्नु, मेरो उमेर यस्तो भइसक्यो, मैले झ्वाकिएर त
केदार भक्त माथेमा सरले उहाँले भन्नुहुन्थ्यो सब हरेक कुरा यस्तो यही कुराहरू हुँदाखेरि जे देख्यो त्यही रिस उठ्छ, मलाई त खालि रिस उठ्छ भनेर भन्नुहुन्थ्यो होइन।
म त त्यो कसैले मार कुनै लिडरलाई गाली गरेर भने त्यही हेर्छु। होइन, विचित्रै हो कि माया रहन्छ राष्ट्रको प्रति, यिनीहरूलाई माया नै रहेछ मुलुकको प्रति।
तपाईँलाई अलिकति आशा लाग्ने पाटो हेर्दा चाहिँ के लाग्छ? जस्तो नयाँ पुस्ताहरू छन्, आइरहेका छन्, विभिन्न क्षेत्रमा काम गरिरहेका छन्, उनीहरूबाट तपाईँ केही आशावादी हुनुहुन्छ अथवा के गर्दाखेरि कहाँ चाहिँ आश गर्न सकिने ठाउँ छ?
होइन, मान्छे छैन त भन्न सुन्नु न, सुन्नु न, मान्छे छैन भन्ने त पटक्कै होइन। अब यो एउटा कुरा के छ भने अहिले जो पुराना छन् नि, यीसँग पैसा पनि भयो, प्रशस्त पैसा पनि भयो यिनीहरूसँग।
हजुर
अब यिनीहरूसँग अलिकति जनबल पनि छ, अब केही न केही मान्छे त यिनीहरूसँग छ।
हजुर
पैसा भएपछि पञ्चायत बलियो थिएन र, खसेपछि पो त खस्यो त, अनि बलियो पनि छ, ऊ पनि छ।
हो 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 हो
अनि नयाँ आउने मान्छेहरूलाई यिनीहरूले प्रोत्साहित नगर्ने, निमोट्ने।
तपाईँ हेर्नुहोस्, बालेन शाहकै विरोधमा हेर्नुहोस्, उसले जे गर्छ यिनीहरू विरोध गर्छन्। अब धरानको त्यो साङपाङ छ होइन, सोझो सोझो मान्छे, राई लिम्बूको छोरा, अब उसको पनि विरोध गरेका छ। पश्चिमतिर को को छ तिनीहरूका पनि विरोधै गरेका छ। काम गरेकोमा पनि यिनीहरू विरोध गर्छन् अनि तिनीहरूलाई निमोट्ने। अहिले उसको पनि त्यही हो, करिब करिब हाम्रो के भन्छ रवि लामिछानेको पनि केस त्यही नै हो। रवि लामिछानेले धेरै उ गर्न जम्प हान्न कोसिस गरे होइन, धेरै जम्प गर्न खोजे, अब त्यो थियो। अब उनलाई पनि अहिले त्यही गरे हो, आउने हरेकलाई त्यही गरेको छ, प्रलोभन दिने।
भनेपछि बालेनलाई पनि अब टार्गेट हुनसक्छ, तपाईँलाई त्यस्तो लाग्छ?
तर त्यो बालेन त कडा छ, कडा कडा छ, त्यसका पछाडि मान्छेहरू छन्, घिसाएर टुडी खेलमा ल्याउने बेर लाउँदैन, त्यो कडा छन् त्यसको मान्छे।
किनभने उनी निकै कस्तो कुन हिसाबले
त्यसै
कस्तो हेर्नुहुन्छ मेयरको रूपमा चाहिँ उनको काम कारबाहीलाई कसरी हेर्नु भएको छ?
पढे लेखेको छ, काम त राम्रै गरिरहेछ उसले, राम्रै छ, काम राम्रै छ। त्यसका उसको हेर्नु त रहेछ नि त, उसले त बनाएको एउटा राम्रो ग्रुप रहेछ नि, त्यसको पछाडि त ठुलो ग्रुप रहेछ। अनि त हेर्नु त कुन हिम्मतले काम गर्न सकेको त्यही ग्रुप छ नि पछाडि, त्यो ग्रुप छ, काम गरिरहेछ, टेर्दैन, कसैलाई टेर्दैन, ऊ आफ्नो हिसाबले गरिरहेछ, गरेकै पनि छ। विदेशबाट आउनेहरू अब चाहिँ काठमाडौँ भएछ भन्छन्, अब बस्ने लायक भएछ भन्छन्, काम त गरे, जेसुकै होस् काम पनि गरिरहेछ, लडाइँ पनि गरिरहेछ। राम्रो गनिमत कुरो के छ भने राम्रो काम मात्रै गरेर हिँड्न पाए त हुन्थ्यो नि मान्छेले। अब मान्छेले काम गर्नु पनि परेको छ, आलोचना र प्रहार पनि खप्नु परेको छ, त्यो स्थिति छ क्या मुलुकमा। नयाँ आउनेलाई त्यही छ। अब यी यस्तो टाइपको मान्छे एक भएर तपाईँले युनाइटेड भएर हिँडेदेखि चाहिँ यो पहिलेको चाहिँ पुरानो प्रवृत्ति भएका जो भनौँ मुलुकै लुटौँ खाउँ भन्ने खालको जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिले घुँडा टेक्ने थियो। तर यिनीहरू एउटै फर्ममा गएर युनाइटेड भयो भने बलियो हुन चाहिँ अवस्था चाहिँ छ। नयाँ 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 मानिसहरू आएर राम्रो राम्रो हेर्नु, यिनीहरू कुनै पनि त्यो कस्तै भने अब जस्तो कुनै पनि एउटा प्रोत्साहन, मैले प्रोत्साहन दिएको पनि देखाएको छु। एकजना लिडरले त्यो एउटा लामिछानेपछि उसलाई के के चार्ज पनि लाग्यो क्यारेक्टरको, फुटबलर, ए त्यसले एक गोल हान्दाखेरि लिडरले भने एक गोल हान्दाखेरि त्यसको त्यत्रो नाम भन्ने यस्ता लिडर छन् हाम्रा यहाँको। यो अर्काले गरेको उनीहरू सहँदा पनि नसहने, आफू गर्दा पनि नगर्ने, केले हो एउटा भन्छ नि त्यसले आफ्नो घर पनि बनाउँदैन, कुनै के गर्दैन भने जस्तो यी मुलुक बनाउँदा पनि नबनाउने, एकदम आड भएर बस्ने, एउटा चाहिँ के छ भन्दाखेरि अवरोध भएर उनीहरू बसेका छन्। न कसैलाई बन्न दिन्छन्, न आफू सुध्रिन्छन्, न बनिन्छन्, त्यो स्थितिहरू देखिरहेको छ।
यो अन्तिममा भन्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ त, हामी कुनै पोइन्टमा गएर चाहिँ सुधार हुन्छ कि यस्तै यस्तै स्थिति भनेको अलि नयाँ पुस्तामा केही आश छ तपाईँलाई?
सुधार त नभई कसरी होला र, यत्रा मान्छे विदेशमा छन्, छ, त्यो त आउँछ, त्यो सम्भव छ, धेरै सम्भव। यो 84को इलेक्सनमा भएन भने पनि त्योभन्दा अगाडिकामा पनि केही न केही सुधार त आउँछ। कसरी सहन्छ हेर्नुहोस् न, हेर्दा हेर्दा एउटा पनि विरोधी थिएनन्, अहिले आयो नि त। मतलब विरोधी त के भन्नु, राष्ट्रप्रति केही लोयालिटी भएको, काम गर्न सक्ने क्षमता भएका मान्छेहरू त देखिए नि त। आफ्नै पहुँचमा चुनाव लडेर जितेर केही न केही त गरिरहेकै छन् नि, त्यो गरिरहेकै छन्, नभएको त होइन भन्न सकिँदैन।
हस्, ल समय दिनुभयो, आफ्नो धारणाहरू राखिदिनु भयो।
ल तपाईँलाई पनि धन्यवाद, मलाई बोलाउनु भयो।
हस्, thank you.
ल त राम्रो।
हस्।